एक्टर हुन चाहिँ गाह्रो छ।
साह्रै नै गाह्रो छ।
उहाँ हुनुहुन्छ, उहाँसँग डर लाग्छ कि मलाई, ओहो कस्तो कस्तो
त्यस्तो होइन।
जब थाहा पाए एक नयाँ मुर्गा आया है, घेरिहाल्यो। मलाई बौला भन्थे, यो किन कराइरहेछ चाहिँ नि छतमा आएर। त्यो भिड नै जम्मा भयो, के भयो बाबुलाई चाहिँ यस्तो भयो भनेर।
ह्यान्डसम थिएँ भन्नु होला। गाडी किन्नु परेको छ, एक वर्षमा तिनवटा फेरेका छन् होइन।
100 रुपियाँ के को लागि हो बिहानै 100 रुपियाँ, यार ट्याक्सीमा आएको पैसै छैन, पैसा न कौडी बजारतिर दौडी
कसरी अब मोज मस्ती गर्ने, कसरी खाने,
खानु, यो चाहिँ हुँदैन है।
यो बानी मात्रै पार्दैन चाहिँ नि। हामीले त्यहाँ ड्रिङ्क मेकअप नपुछिकन ड्रिङ्क गर्दैन थियौँ, त्यति डिसिप्लिन थियो। मेकअप पुस्ने बित्तिकै चाहिँ नि हाजिर। तर त्यति बेलासम्म अनि उसले पनि बेटा भन्दै कुरा गर्न थाल्यो। उनीहरूलाई भन्नुभयो बेटा भन्नु नाति भने पनि काम पाउनु पर्यो।
काम दिइरहेछ त्यही त।
तर
जिस्किने ओर्ने यताउता हुनुहुन्थ्यो।
होइन बेला मौकामा के भयो, उहाँ मानिस होइन र, कलाकार होइन र, होइन होइन होइन, everything is okay, one more take.
One more.
जथाभावी फिल्महरूमा पनि काम नगरौँ।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to the brand new episode of The Last Question. अनि आजको एपिसोडमा चाहिँ हामीले यस्ता व्यक्तित्वहरूलाई बोलाएको छौँ जसको बारे चाहिँ हामीले धेरै बोलिरहनु पर्दैन जस्तो लाग्छ, because जबदेखि I think Nepali film industry सुरु भयो उहाँहरू त्यो टाइमदेखि नै यो इन्डस्ट्रीको पार्ट हुनुहुन्छ। अनि जतिजना पनि फिल्ममा इन्ट्रेस्टेड हुनुहुन्छ, एक्टिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँलाई नचिन्ने कोही पनि छैन होला। But for the sake of the video I would like to invite आजको एपिसोडमा none other than Tika Pahari sir अनि हरिहर सरलाई सबैले चाहिँ ताली बजाइदिनु होला। अनि हाम्रो सन्जोग मिचु पनि हुनुहुन्छ है, उहाँकैमा खिचे, उहाँकैमा खिचेको फेरि उहाँलाई इन्ट्रोडक्सन गरायो भने बोर हुन्छ। तर एनिवे हजुरहरूलाई एकदमै स्वागत छ हाम्रो कार्यक्रममा, अनि एक्टर हबमा पनि हजुरलाई स्वागत छ होइन। सो I think अब उहाँहरूको बारे त धेरै जानकारी दिइरहनु पर्दैन दर्शकलाई, because everybody knows हजुरहरूको काम, हजुरहरूको नाम होइन। सो कहाँबाट सुरु गर्नु त मिजु?
आज चाहिँ कस्तो महसुस भइरहेछ बुवा तपाईँहरूलाई होइन? विद्यार्थीहरू छन् एकदमै नयाँ जेनेरेसनको, अनि तपाईँहरूले पनि यही बेलादेखि सुरु गर्नुभएको, अनि अहिले यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई पढ्न खोज्छन्, हेर्न खोज्छन्, सिक्न खोज्छन्, अनि त्यस्तो विद्यार्थीहरूको अगाडि बसेर हामीले अझ पनि केही कुराहरू सुनेरै सिकौँ भनेर खोज्दैछौँ। औभाग्य हो हाम्रो अगाडि तपाईँहरू हुनुहुन्छ होइन। अब शब्दहरू सुन्न पाउँदाखेरि त झन् के भन्ने, मेरो चाहिँ सपना पुरा भए जस्तो फिल भइरहेछ मलाई होइन।
वाउ,
अनि तपाईँहरूलाई चाहिँ कस्तो महसुस लागिरहेछ?
हरिहर सरदेखि जाउँ न त। हरिहर सर, कस्तो अनुभव भइरहेछ हजुर यत्रो?
सुरु गरौँ। हेलो,
सुनिरहेको सर।
यो चाहिँ त्यहाँ ठ्याक्क रेकर्ड हुन्छ।
सबैलाई नमस्ते। खुसी लाग्यो तपाईँहरूसँग आज बिहानै भेट भयो। भेरी गुड, कस्तो राम्रो। युवा युवतीहरू सबै युवाबाट सम्बोधन गरौँ है। तपाईँ युवावर्गहरू देशको साहित्य कला संस्कृतिको फाँटलाई फराकिलो पार्नको लागि जमर्को कसेर आउनुभएको खुसी लाग्छ। तपाईँहरूकै उमेरमा हामी पनि यसमा समर्पित भइसकेका थियौँ, उहाँ पनि म पनि समर्पित भइसकेका थियौँ। तपाईँहरूले यो क्षेत्रतर्फ अभिरुचि जुन देखाउनु भयो नि, त्यो नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो।
तपाईँहरूको अभिरुचिले तपाईँहरूलाई यसतर्फ ल्याएको हो कि कसैले त योतर्फ जा, त कलाकार बन भनेर आउनु भएको होइन। किनभने कलाकार भनेको बन्दैन, कलाकार भनेको जन्मजात हुन्छ। कलाकार भनेको जन्मजात हुन्छ भन्नुको मतलब ऊभित्र जन्मदै यस्तो प्रतिभा, एउटा यस्तो विलक्षण प्रतिभा लुकेको हुन्छ जसले गर्दाखेरि यो क्षेत्रतर्फ आकर्षित हुनको लागि अथवा जानको लागि त्यसले घचघचाइरहेको हुन्छ। हो कि होइन? कौवा पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ। कौवाको स्वर सुन्यो भने रिस उठ्छ, कोइलीको स्वर सुन्यो भने मन्त्रमुग्ध भइन्छ, मन पर्छ। किनभने उसले जन्मजात नै त्यो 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 प्रतिभा लिएर आएको छ, गुण लिएर आएको छ, विशिष्टता लिएर आएको छ, विलक्षण एउटा प्रतिभा विशिष्टता छ उसमा, अनि मात्रै उसको स्वर मिठो छ। त्यसै गरिकन तपाईँहरूमा पनि कतिमा कण्ठ राम्रो होला, गाउन सक्नुहुन्छ, कतिमा सङ्गीतलाई बुझेर जिउ थर्काउने, मर्काउने, उफ्रिने, नाच्ने गुण हुन्छ, नाच्नुहुन्छ, र कतिमा चाहिँ अभिनयात्मक क्षमता बढी हुन्छ अनि अभिनय गर्नुहुन्छ। भनाइ के छ भनेदेखि एक्टिङ क्यानट बी टट। एकजना विद्वानले लेख्नु भएको छ, acting cannot be taught, it is inherent, it is यो चाहिँ एउटा हिडन एउटा ट्यालेन्ट हो, but the techniques of acting are taught. एक्टिङका केही तौर तरिकाहरू हुन्छन्, केही प्रविधिहरू हुन्छन्, केही सिद्धान्तहरू हुन्छन्, तिनीहरू भने निश्चय पनि पढ्नुपर्छ भनेर भन्नुभएको थियो। म त्यो कुरासँग सहमत भएँ र 2036 सालमा मैले नेपालमा एक्टिङ पढाउन, विधिवत रूपमा एक्टिङ पढाउन सुरु गरेँ।
Wow,
Hari
2036 साल भनेपछि त मलाई लाग्छ तपाईँहरू जन्मनु भएको
प्रोसेसमा हुनुहुन्थ्यो होला।
तर विधिगत रूपमा चाहिँ नेपालमा एक्टिङ पढाउने सुरुवात गर्नुभएको चाहिँ हरिहर सरले हो है। फेरि
है त त्यो बेलादेखि अहिलेसम्म मेरो सौभाग्य ऊ अहिले चाहिँ यहाँ तपाईँहरूसँग पनि कुरा गर्न आउन पाइराखेको छु।
Wow
I am so lucky. तपाईँहरू जस्तो यङ, एनर्जेटिक, स्टाउट पर्सनालिटिजसँग म यसरी मिसिन पाउँदाखेरि मलाई कति गर्व लाग्छ होला भन्नुहोस् त, मलाई कति खुसी लाग्छ होला।
wow, I think सबैको हाम्रो सौभाग्य हो कि हजुर आज यहाँ हुनुहुन्छ अनि तपाईँहरू एक्सपिरियन्स कुराहरू आज हामी सुन्न पाउँछौँ होइन। सो त्यसै क्रममा टिका सरको आज यहाँ उपस्थित भइदिनु भयो, भाइ बहिनीहरूलाई केही?
टिका सरलाई
सबभन्दा पहिले त हामीहरूलाई यहाँ बोलाएर तपाईँहरूको समक्ष केही अहिलेसम्मको अनुभव साटासाट गर्नलाई जुन मौका दिनुभयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much.
र यहाँ अहिले सिक्न आउनुभएको जुन अहिले हरिहर सरले भन्नुभयो नि, एक्टिङ एक्टर चाहिँ नि पहिलेदेखिकै हुन्छ, खालि त्यसलाई पलिस गर्ने हो, इन्ट्रेस्ट जगाउने हो, अलिकति चाहिँ नि बुस्टअप गर्ने हो, बाँकी त सब आफ्नो हातमा हो, भित्रै रहन्छ। तर मेरो सल्लाह के छ भने पुराना चाहिँ नि एक्टरहरूले पनि भनिसकेका छन्, आफूले पनि अनुभव गरियो, राम्रो एक्टर हुनको लागि राम्रो मानिस हुनुपर्छ, राम्रो व्यक्तित्व हुनुपर्छ। छल कपट बदमासी यताउता गर्ने मान्छेले चाहिँ नि आफ्नो काममा कन्सन्ट्रेट गर्न सक्दैन, उसको मन विचलित भइरहन्छ। त्यस कारणले राम्रो एक्टर हुनुको लागि चाहिँ नि राम्रो मानिस हुनु बहुत जरुरी छ र लगनशीलता, मेहनत र आफ्नो कामप्रति जति चाख हुन्छ नि, त्यसले गर्दाखेरि उसलाई चाहिँ नि त्यो बुस्टअप हुनबाट कसैले पनि रोक्न सक्दैन। त यो तपाईँहरूकै हातमा छ। इन्ट्रेस्ट चाहिँ नि धेरैले देखाउँछन्, तर अब इन्ट्रेस्ट मात्रै देखाएर भएन, मेहनत हुनु पर्यो, लगाव हुनु पर्यो। अब हामीहरू त्यो पिरियडका हौँ जति बेला चाहिँ नि 6 वर्ष 7 वर्ष के 10 वर्षमा पनि एउटा फिल्म बन्थ्यो। यहाँ तिनवटा फिल्म त बन्यो नि, 30 सालसम्ममा तिनवटा फिल्म बन्यो, त्यो पनि 6 महिना 1 वर्ष लगाएर। जसले रोल पायो उसले काम पायो। अब आश गरेर बस्ने हो भने हामीले चाहिँ काम पाउँछौँ भन्दाखेरि चाहिँ नि अब त्यो एउटा फिल्ममा पाइएन भने अर्को फिल्मको लागि कुरेर बस्नु पर्यो। त्यति बेलासम्म ऊ चाहिँ नि घर गृहस्थी आफ्नो चाहिँ दौडधुप आफ्नो बिजनेस त्यतापट्टि लाग्दाखेरि त्यो चाहिँ फेरि छुट्न जान्छ। तर अहिले तपाईँहरू चाहिँ नि भाग्यमानी हुनुहुन्छ। जति चाहिँ नि तपाईँहरूको जमात अहिले यहाँ देखेँ, यो धेरै ठाउँमा चाहिँ नि यस्तो भिडहरू छ। तर के छ भने अहिले फिल्म बनाउनेवाला या थिएटर गर्नेवालाहरूको भिड छ, काम पाउनलाई चाहिँ नि गाह्रो छैन। हामीहरूको टाइममा त ट्यालेन्ट भएर पनि सिकेर आएर पनि म 30 सालमा फिल्म इन्स्टिट्युट पुनामा पढ्न गएँ, 2 वर्ष कोर्स सिद्ध्याएर आएँ यहाँ आएर 4-5 वर्षसम्म चाहिँ नि त्यत्तिकै बसेँ। म फेरि फिर्ता गएँ बम्बे, वहाँ गएर फेरि थिएटर र चाहिँ फिल्महरू गर्न थालेँ। किन यहाँ थिएन, बडो मुस्किलले त्यति बेला म 33 सालमा आउँदाखेरि यो कुमारी फिल्म बन्दै थियो। अब त्यो 6 महिना 1 वर्ष लगाएर भन्यो, अब त्यसको कास्टिङ भइसक्यो, सबै सिद्धिसक्यो, त्यसमा काम पाउने चान्स भएन। अब यो दोस्रो फिल्म कहिले बन्ला भनेर कुरेर कति वर्षसम्म बस्ने। त्यस कारणले म फेरि बम्बे गएँ। तर पछिबाट अब आफ्नो घराइसी कारणले गर्दा फेरि आइयो। त्यति बेला 38 सालमा आएर पनि बडो मुस्किलले 3 वर्ष 4 वर्षमा एउटा फिल्म बन्थ्यो। यो फिल्मको बाढी आएको चाहिँ नि 50-51 सालदेखि हो, जब चाहिँ निर्माताहरू चाहिँ नि बढ्दै गए। पहिले त खालि गभर्मेन्टले मात्रै बनाउँथ्यो, प्राइभेटले बनाउन थाल्यो। र अहिले आएर चाहिँ नि अस्ति एउटा पुरस्कार समारोहमा मलाई बोलाएको थिए, मलाई पनि पुरस्कृत गरे। त्यहाँ मैले फिल्मी माहौल हेरेर त्यो भिड हेर्दाखेरि हाम्रो जमानामा चाहिँ नि होल फिल्मको युनिट मिलाएर नेपाल अधिराज्यमा 50 जनाभन्दा बढी चाहिँ नि कोही इन्भल्भमेन्ट हुँदैन थियो टोटल। अहिले त मलाई लाग्छ चाहिँ नि कमसेकम चाहिँ नि 15-20 हजार पुगिसकेको छ, बढी नै होलान्। किनभने चाहिँ नि अब जति पनि थिएटरहरू छन्, आखिर कलाकार त त्यहाँबाट पनि निस्किरहेका छन्। फिल्मको भिन्दै छ, अब क्रु मेम्बर र चाहिँ नि अब सारा जोड्दाखेरि त भिड भइसक्यो। त्यस कारणले अब तपाईँहरूको चाहिँ नि हामीहरूको बेलामा बरु कम्पिटिसन थिएन, तपाईँहरूको अब बेलामा चाहिँ कम्पिटिसन हुन्छ। त्यस कारणले आफूलाई सही ठाउँमा राखेर मुभमेन्ट गर्ने हो, सही तरिकाले काम गर्ने हो, व्यवहार राम्रो राख्न पर्छ सबैसँग। काम पाइएन त्यसमा चित्त दुखाउनु मतलब पर्दैन, अर्कोमा पाइएला, कहिले न कहिले त पाइन्छ, तर त्यसमा आफू लागिरहनु पर्यो। उही भनिन्छ नि, कमिलाले चाहिँ नि दाना लिएर चढेको हुन्छ, एकचोटिमा प्रयास भएन, दोस्रोचोटिमा भएन, दसौँचोटिमा त हुन्छ।
तर अब ए छैन यो राम्रो छैन यो लाइन चाहिँ नि भनेर छोडिदिने हो भने त गयो। त्यस कारणले तपाईँहरू चाहिँ नि मेहनत गर्नुहोस्, लाग्नुहोस्, त्यही अब शुभकामना छ।
Thank you so much sir होइन। सो यसो सन्दर्भमा म हजुरलाई पनि सोध्न चाहेँ, हजुरले फर्स्ट एक्टिङ सिकाउन हजुरले सुरु गर्नु नेपालमा होइन, विगतका दिनहरू सम्झाउनु एकचोटि हजुरले कतिको स्ट्रगल थियो त्यति बेला, कतिको गाह्रो थियो, जस्तो उहाँले भन्नुभयो त्यति बेला त्यति मुभीहरू पनि बन्दैन थियो होइन। सो त्यति बेला पढ्न आउनेहरूको सङ्ख्या कति थियो, पढाउँदा कति गाह्रो थियो, प्लस समाजमा कसरी हेरिन्थ्यो यो चिजलाई त्यति बेला सर?
यो अहिले टिका सरले भन्नुभयो, हाम्रो इतिहासै 2021 सालमा आमा भन्ने चलचित्र बन्यो। सबै सरकारी तौरबाट बनेका हुन् कि तौरबाट। त्यसपछि चलचित्र बन्दै गए 2035-36तिर, 39 सालतिर हो क्या अरे, 33 सालतिर कुमारी बन्यो। त्यसको 6 वर्षपछि 39 सालतिर चाहिँ नि के अरे बदलिँदो आकाश, जसमा हामी खेलेका थियौँ। त्यो चलचित्र थोरै बन्थे, अहिले पछि चाहिँ थुप्रो बन्न थालेका छन्। रुचि जब त्यो क्षेत्रमा लागेर आकर्षण बढेको देख्छन्, आन्तरिक भन्दा पनि बाह्य आकर्षण चाहिँ जुन देखिन्छ नि, त्यो आकर्षणले गर्दाखेरि यङ्स्टर्सहरूमा त्यतातिर लाग्ने प्रवृत्ति बढ्दो रहेछ, रुचि बढ्दो रहेछ। वाह, हिरो भएपछि त यस्तो सबैले चिन्दा रहेछन्, हिरोइन भएपछि सबैले चिन्दा रहेछन्, फर्की फर्की हेर्दा रहेछन्, उनीहरूको अवस्था के छ त्यो भित्र थाहा छैन, तर गजबको हुँदो रहेछ भनेर भन्ने सबैमा त्यो चाहना हुन्छ। त्यो एज नै त्यस्तो हो। त्यसैले आफूमा पनि प्रत्येक युवाले आफूलाई हिरो नै देख्छ, प्रत्येक युवतीले आफूलाई हिरोइन नै देख्छ क्या। त्यसले गर्दाखेरि ट्रेनिङमा आउनेहरूले सबभन्दा पहिलो उद्देश्य नै मैले ट्रेनिङ लिएर म चाहिँ हिरो बन्नुपर्छ, चलचित्रमा हिरो नै बन्नुपर्छ, फेरि अरू होइन, किनभने बुझेको छैनन् नि, हिरो नै बन्नुपर्छ, यो उद्देश्यका साथ चाहिँ नै आउँथे। यो चाहना चाहिँ थियो। तर पुरुषहरूको सङ्ख्या चाहिँ बढी हुन्थ्यो, महिलाहरूको सहभागिता अत्यन्त न्यून, अत्यन्त न्यून, ज्यादै कम। किन यो क्षेत्रतर्फ त्यति लाग्दाखेरि त्यति सुरक्षा छैन, सुरक्षित रूपले जीवन चलाउन गाह्रो हुन्छ भन्ने प्यारेन्ट्सले बुझ्दथे। त्यसैले प्यारेन्ट्सहरूबाट कहिल्यै पनि त्यसतर्फ जान छोराछोरीलाई चाहिँ नि आग्रह त्यो कुनै हालतमा पनि त्यसतर्फ लाग्नको लागि अनुमति हुँदैन थियो।
अनुमति हुँदैन थियो।
तर छोराछोरीहरू आफ्नै इच्छाले नै यसतर्फ आकर्षित हुन्थे र आउँथे पनि। र हाम्रो बेलामा युवाहरू अथवा लोग्ने मान्छेहरूको सङ्ख्या राम्रै थियो, तर महिलाहरूको सङ्ख्या चाहिँ नि ज्यादै कम। त्यसैले पुरुषहरू नै महिला भएर थिएटरमा चाहिँ गर्ने
बिचरा।
तपाईँ पनि पढ्नुभयो?
होइन, परिन म। It is a fact होइन। थुप्रोहरू हुनुहुन्छ हाम्रा सिनियर्सहरू, अथवा अहिले हुनुहुन्न, दिवङ्गत भइसक्नुभयो। हाम्रो त्यो यो अभिनयको परम्परा यसरी आएको हो कि पुरुषहरू महिला भएर खेल्ने, किनभने महिलाहरूको सहभागिता घरबाट कुनै हालतमा पनि नमान्ने। तर बिस्तारै यो क्रम यस्तो रूप यसरी बढ्दै गयो, घरबाट चाहिँ मोटिभेसन हुँदैन, घरबाट यसतर्फ पठाउनको लागि अनुमति हुँदैन, तर केटाकेटीहरू युवा युवतीहरू चाहिँ यसतर्फ आउन अहिले आकर्षित भएको देखिन्छ। र अहिले अघि टिका सरले भन्नुभयो जस्तै कम्पिटिसनको जमाना छ, जसले चाहिँ कम्पिट गर्न सक्छ ऊ अगाडि आउँछ। दौडने त थुप्रो हुन्छन् नि, तर पहिलो एउटै हुन्छ। यो पनि त्यस्तै रेस हो, यो अभिनय क्षमता पनि एउटा रेस हो, जसको अभिनय क्षमताले अरूलाई उछिन्न सक्छ, उही सर्वाधिक चर्चित हुन्छ। त्यसकारण सर्वाधिक चर्चित हुन्छ। भूमिका पायो भन्दैमा त्यो चर्चित हुन सक्दैन। त्यो भूमिकालाई निर्वाह गर्न सक्ने व्यक्तित्वको निर्माण स्वयं आफैले गर्नुपर्छ। त्यो भनेको तपाईँ शारीरिक रूपबाट, तपाईँ मानसिक रूपबाट, तपाईँ कायिक रूपबाट, तपाईँ वाचिक रूपबाट यदि पर्फेक्ट हुनुभयो भनेदेखि तपाईँले चाहिँ रेस जित्नुहुन्छ। अनि त्यसपछिबाट तपाईँ टक अफ the town बन्नुहुन्छ। मिडिया तपाईँतिर देखि के अरे आकर्षित हुन्छ, वाह त्यसको अभिनय त क्या बुलन्द थियो हौ, राम्रो थियो, अन्तर्वार्ता लिनुपर्छ। तपाईँको अन्तर्वार्ताहरू आउँछन्, तपाईँलाई एकपछि अर्को अफरहरू आउन थाल्छन्। खेल्ने त दौडने त रेसमा थुप्रै हुन्छन्, तर कति पछाडि पर्छ। र त्यसको लागि के भने तपाईँ अभिनय यदि मेरो बेलामा अघि मैले भने जो पनि हिरो बन्न आउने, मैले के भन्ने भनेदेखि हिरो बन्न सबै चाहन्छन्, तर पहिला त एक्टर बन्नु पर्यो।
एक्ज्याक्टली,
एक्टर बन्न सक्नु पर्यो, एउटा क्यारेक्टर बन्न सक्नु पर्यो। सब क्यारेक्टर्सहरू एक्टर्सहरू नै कलाकार हुन् र तिनीहरूबाट एउटालाई चाहिँ नायक अथवा लिड गर्ने क्यारेक्टर दिइन्छ, जसलाई नायक अथवा हिरो भनिन्छ। लिड गर्ने क्यारेक्टर महिला क्यारेक्टर दिइन्छ, जसलाई नायिका भनेर भनिन्छ। तर ती सबै क्यारेक्टर्स हुन्, ती सबै एक्टर्स हुन्। त्यस कारण तपाईँ जहाँ पनि सिक्न जानुहुन्छ, पढ्न जानुहुन्छ, अब संजोगजीले बताउनु होला, उहाँहरूले बताउनु होला, यो के हो भनेदेखि एक्टर हुन चाहिँ गाह्रो छ,
साह्रै नै
होइन?
साह्रै नै गाह्रो छ, गाह्रो छ।
त एक्टर विदाउट आफ्नो प्रतिभा त्यो एक्टर बन्नको लागि धेरै मेहनत गर्नुपर्छ। आफूसँग प्रतिभा छ भने त्यो चाँडै बन्छ, प्रतिभा अलिक कम छ भने त्यसलाई माझ्दै पलिस गर्दै लैजानको लागि अघि टिका सरले भन्नु नि पलिस गर्ने। यस, हामी एक्टर्सहरू त के हो भने we are like clay, माटो, के माटो, गिलो माटो जस्तो हो। कुमालेले त्यो बनाउँछ नि, त्यो पर्सहरू बनाउँछ नि, भाँडा बनाउँछ। त्यो भाँडा बनाउने माटो जुन पायो त्यो माटोले हुँदैन, बलौटो माटो अथवा त्यो फुस्रो माटो त्यस्तोले हुँदैन। त्यो एक प्रकारको लेसिलो कालो माटो हुन्छ, जुन माटोले भाँडा बन्छ त्यो फुट्दैन, चम्किन्छ, डढाउँदाखेरि पनि पकाउँदाखेरि पनि राम्रो हुन्छ, त्यो पर्स बन्छ क्या त्यसबाट। हामी त्यही हो, we are like clay. हामीलाई शिक्षकले, गुरुजनले, निर्देशकले जुन सेपमा, जुन रूपमा उसले उतार्न खोजेको, त्यो कुमालेले जस्तै उतार्न खोजेको हो, निर्माण गर्न खोजेको हो, त्यसमा जानका लागि हामीसँग त्यो गुण भएको माटो जस्तो हुन सक्नुपर्छ। मैले अहिले यो जुत्ता लगाएको छु, मेरो जुत्ताभन्दा तपाईँहरूको अर्को जुत्ता चाहिँ नि निकै टल्किन्छ होला पलिस गरेर। यो छालाको क्वालिटी राम्रो छ भने त्यो पलिस गर्दाखेरि चम्किन्छ, छालाको क्वालिटी नै राम्रो छैन भनेदेखि त्यो चम्किँदैन। अर्थात् हामीसँग त्यो ट्यालेन्ट छ भनेदेखि निर्देशकहरूले अलिकति बताइदिने बित्तिकै हामी चाहिँ त्यसलाई उडाउँछौँ। हामीसँग त्यो क्वालिटी छैन भने जतिसुकै रोए पनि, कराए पनि, जे गरे पनि त्यो चाहिँ निस्कन सक्दैन। सो मैले यो उदाहरण दिएको के भनेदेखि त्यो एउटा गुण हुनुपर्छ, त्यो एउटा विशेषता हुनुपर्छ, त्यो एउटा प्रतिभा हुनुपर्छ र त्यसलाई पलिस अर्को केले गर्छ भनेदेखि शिक्षाले। You must acquire education. Education पनि जरुरी हुन्छ। संवाद डेलिभरीमा त्यत्तिकै आफ्नो शिक्षाको, विद्याको, ज्ञानको आवश्यकता पर्दछ। र संवाद डेलिभरी भनेको मतलब डायलग डेलिभरी भनेको त मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। तपाईँको गेटअपमा, तपाईँको पोस्चरमा, तपाईँको बडी ल्याङ्ग्वेजमा तपाईँको शिक्षाले धेरै भूमिका खेलेको हुन्छ। त्यसकारण ज्ञान शिक्षा अनिवार्य छ। So you have to read. तपाईँले बढीभन्दा बढी किताब पढ्ने गर्नुहोस्, जुनसुकै फिक्सन्स पढ्नुहोस्, होइन जुनसुकै पढ्नुहोस्, जुन किताब पाउनुहुन्छ पढ्नुहोस् के। तपाईँले जति पढ्दै जानुहुन्छ, अझ सक्नुहुन्छ भने बोलेर पढ्नुहोस्। बोलेर पढ्दा तपाईँको बोली तपाईँले सुन्नुहुन्छ, तपाईँको आवाज कानमा जाँदा तपाईँको आवाज कतिको मिठो निस्केको छ आफै थाहा पाउनुहुन्छ। अर्काले कुनै मूल्याङ्कन गर्नै पर्दैन। त पहिलो इभ्यालुएसन तपाईँ आफै गर्नुहुन्छ, मेरो स्वर कस्तो नमिठो रहेछ है भन्नुहुन्छ आफै, हो। त्यसकारण कुनै आर्टिकल पढ्नुहुन्छ, बोलेर पढ्नुहोस् हुन्छ भने, नत्र भने पढ्ने चाहिँ गर्नुहोस्, कविता पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, के अरे निबन्ध पढ्नुहोस्, केही पनि पढ्नुहोस्, तर पढ्ने बानी चाहिँ नि गर्नुहोस्। त्यसले तपाईँको ट्यालेन्टलाई, हिडन ट्यालेन्टलाई प्रस्फुटित गर्नका लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा विद्यार्थीलाई त्यो पिचिङमा अथवा यो के भन्छ अडिसनमा डाइरेक्टरहरूले चाहिँ नि एउटा ऊ दिए, तपाईँ न्युज रिडर, टेलिभिजनको न्युज रिडरको गर्नुहोस् त भनेर भन्थे। ऊ पढेको छ, एक्टिङ पढेको छ, थाहा छ उसलाई। न्युज रिडरको भूमिका गर्नुहोस् त भनेर भन्दाखेरि he was fail, ऊ फेल भयो, सकेन। त्यो न्युज रिडरको अब्जर्भ त गर्नु पऱ्यो नि। टेलिभिजनमा जुन न्युज रिडर्सहरू आउँछन् तिनीहरूले न्युज कसरी प्रेजेन्ट गर्छन्, त्यत्रो एक्टर ऊ न्युज रिडरको अडिसन दिँदाखेरि फेल भयो। भनेको मतलब हर साना साना कुराहरू हेर्दाखेरि सजिला हुन्छन्, तर हामी जब गर्नको लागि चाहिँ उत्रिन्छौँ त्यतिखेर चाहिँ गाह्रो हुन्छ। त्यस कारण चाहिँ नि तपाईँहरू अब्जर्भ, हामी अब्जर्भ गर्छौँ। ऊ टिका सर, म, ऊ संजोग पनि, म त अहिले संजोगको चिफ एसिस्टेन्ट डाइरेक्सनमा चाहिँ नि मैले अहिले अभिनय गरिरहेको छु, उहाँले गर्नुभएको छ। म कति लक्की छु होइन, त्यो बेलादेखि अहिलेसम्म पनि अभिनय गरिरहेको छु। भोलि संजोगले डाइरेक्सन गर्छ, उहाँले डाइरेक्सन गर्नुहुन्छ, फेरि मलाई बोलाउनुहुन्छ होइन। त्यसकारण कलाकार भनेको एकदमैसँग लेसिलो हुन्छ, त्यो जुन रूपमा पनि हुनुपर्छ। अर्थात् अर्को अर्थमा भन्ने हो भने we are like कलाकार भनेको निराकार, निराकार भनेको आकार नभएको, आफ्नो आकारमा मात्रै समातेर बस्यो भने त्यो एक्टर बन्दैन। जस्तै पानीमा अलिकति रङ हाल्यो भने त्यही रङ हुन्छ नि, त्यस्तै हौँ हामी, like we are like water. जस्तो रूप दिन खोज्यो, जस्तो रङ त्यसमा छरिदियो त्यस्तै हुन्छ होइन। अब म त ओहो ठुलो बडाको छोरो, म यस्तो रोल किन गर्ने भन्यो भने त्यो बन्यो, त्यो पैसा लगाउनु चाहिँ सक्छ तर त यस्ता चिजहरू हाम्रो बेलामा एक्टिङमा असाध्यै ठुलो, तपाईँले भन्नुभएको प्रश्नमा एक्टिङमा असाध्यै ठुलो मेहनत गर्थे, ध्यान दिन्थे, कन्टिन्युटी हुन्थ्यो। मैले पढाउँदाखेरि धेरै विद्यार्थीहरू थिएनन्, थोरै विद्यार्थी थिए। नेपाल एकाडेमी कमलादीमा जुन छ, ऊद्वारा के अरे वार्षिक कार्यक्रम सञ्चालन गरिएको, मैले पढाउँथेँ। त त्यहाँ विद्यार्थीहरू आउने, रेगुलरली आउने, असाध्यै इन्ट्रेस्ट लिएर आउने र अहिले ठुल्ठुला कलाकार भएका छन्, निर्देशक भएका छन्। त्यसपछि पनि कन्टिन्युसली थुप्रैले गर्नुभयो होइन। रुचि चाहिँ देखिन्थ्यो र अहिले पनि रुचि चाहिँ छ। म कहिलेकाहीँ त्यो के अरे एभरेस्ट फिल्म एकाडेमीमा जान्छु पढाउन, त्यहाँ पनि विद्यार्थीहरू बडो इन्ट्रेस्टेड भएर चाहिँ आउनुहुन्छ। आज यहाँ देख्दाखेरि अझ बढी खुसी लाग्यो। यो मेरो हाम्रो एकहोरो गफभन्दा पनि let us be interactive program, बढी इन्टरेक्टिभ बनाऊँ, कुराकानी गरौँ।
तर यता
तपाईँहरूका प्रश्न उहाँ हुनुहुन्छ, उहाँसँग डर लाग्छ कि मलाई, ओहो कस्तो
त्यस्तो होइन, त्यस्तो होइन, यो त हाम्रो सौभाग्य नै हो हजुरको हुन्छ।
कस्तो के सोध्नुहुन्छ भनेर डर लाग्छ है त।
म टिका सरलाई पनि यही सन्दर्भमै सोध्न चाहेँ होइन।
Thank you.
टिका सरलाई चाहिँ जस्तो 30 सालमा हो नि त होइन, 30 सालमा तपाईँहरू दुवैजना इन्डिया जानुभयो 30 सालमा, के अरे 1972
होइन होइन होइन, उहाँ बम्बई जानुभयो, म चाहिँ 30 सालमा 1970 30 31 31 31
त्यही 30-31 सालमा
30-31कै कुरा हो।
31 त्यस्तै 31 32मा पऱ्यो।
हजुर हजुर
म
तपाईँलाई चाहिँ नेपाल सरकारले पठायो, नेपाल
हजुर
चाहिँ एकाडेमी उहाँ होइन, उहाँ पन्जाब युनिभर्सिटीमा गएको म, उहाँ चाहिँ बम्बई।
सरकारले पन्जाब युनिभर्सिटी। थिएटर गर्न जानुभयो। उहाँ चाहिँ एफटिआई पुग्नुभयो होइन। अब जस्तो हामीलाई रिलेट गर्न सजिलोको लागि त मिथुन चक्रवर्ती, नसरुद्दिन शाह, इरफान खान, उहाँहरू सबैजनाले एफटिआईबाटै पास आउट हुनुभयो होइन। अनि नेपाली एक्टरमा चाहिँ फर्स्ट जेनेरेसन अफ एक्टर चाहिँ टिका सर हुनुहुन्छ सायद।
वाह,
होइन, फर्स्ट हाम्रो ऐतिहासिक जगन्नाथ तिमिल सिन्हा पहिलो, दोस्रो बलमान सिंह सुनार, तेस्रोमा म परेँ।
ए जगन्नाथ तिमिल्सिना।
कस्तो रह्यो सर अनुभव सर हजुरलाई बलिउडमा?
प्र्याङ्कहरू गर्यो त्यहाँ त पुरा त्यो बुलीहरू गर्थ्यो अरे नि त, ऱ्यागिङ स्यागिङ।
ऱ्यागिङ स्यागिङहरू हुन्छ भन्ने सुने।
म अलिकति अबेला पुगेको थिएँ।
ए अबेला ऱ्यागिङ सकिसकेपछि
त्यो सिद्धिसकेको थियो चाहिँ त्यो पिरियड।
ऱ्यागिङ गर्ने पिरियड सकिसकेको थियो तपाईँ।
तर ऱ्यागिङ गर्ने व्यक्तिहरू चाहिँ नि कुरेर बस्छन् क्या। जब थाहा पाए एक नयाँ मुर्गा आया है, घेरिहाल्यो। तर मैले हाई स्कुल त इन्डियाबाट गरेको, मलाई थाहा थियो यो सारा सिस्टम।
हजुर हजुर।
अनि चुपचाप म बसिरहेँ। पछिबाट चाहिँ नि आफै त्यहाँबाट मेरो चाहिँ यही मिथुन, अर्को एकजना राहुल देव सिङ्गर भन्ने चाहिँ थियो एक्टर, यी दुइटाले आएर चाहिँ नि मलाई कसैले केही गर्नु पाउँदैन, पिरियड गइसक्यो, एक महिना भइसक्यो, ऊ एक महिना पछि जोइन गरेको छ, अब तिमीहरूले चाहिँ अझसम्म कन्टिन्यू गर्छौ भनेर त्यो हिसाबले मलाई बचाएका हुन्। तर दोस्रो वर्ष चाहिँ जब आफू सिनियर भइयो, अनि
हजुरले चाहिँ गर्नुभयो क्या ऱ्यागिङ?
कस्तो भने अब साथीभाइहरूको लडबाजीमा। तर यसको बेनिफिट के रहेछ भने
हजुर हजुर।
क्लोजनेस बढ्ने, आत्मीयता हुने, फ्रेन्डसिप बढ्ने। अब खालि त्यसको चाहिँ के हो भने अलि नेगेटिभ कुराहरू बढी देखिन्छ, तर भित्री कुराहरू चाहिँ त्यो हो क्या कि क्लोजनेस हुन्छ।
हजुर।
दोस्रो वर्ष त दुईजना बस्ने ठाउँमा चाहिँ नि चारजनासम्म बसाल्यौँ क्या। यो ओमपुरी, सतीश शाह, सुरेश ओबराले आलमारीको माथि चाहिँ नि ल बस, यो गर यो गर। म त्यहाँ फेरि अरू सब साइलेन्ट, म र शक्ति कपुर मात्रै एक्टिभ भएको। तर के भने अब ती व्यक्तिहरूसँग नै चाहिँ नि हामीहरूको क्लोजनेस भयो क्या। जोसँग त ममा हुँदैन, अब अरू पनि थिए तर अरूसँग चाहिँ त्यति क्लोजनेस भएन।
हजुर चाहिँ बढी क्लोज शक्ति कपुर अनि हाम्रो मिथुन चक्रवर्ती सर।
ओमपुरीहरू
ओमपुरी एक वर्ष जुनियर, हाम्रो यहाँको एकजना हिरोइन मीनाक्षी आनन्द उसको क्लासमेट सुरेश ओबराय, ओमपुरी, सतीश शाह, मीनाक्षी आनन्द यिनीहरूसँगै थिए।
हजुर
मिथुन चाहिँ नि एक वर्ष सिनियर
हजुर।
मेरो त उसमा चाहिँ नि शक्ति कपुर, नसरुद्दिन साहब, मुकेश खन्ना, जावेद खान यिनीहरू।
नसीर होइन
है
मीनाक्षी आनन्द भनेको सिन्दुर फिल्मको।
सुन्दर।
हिरोइन नसरुद्दिन शाहहरूसँग गर्दाखेरि पनि अब त्यतिखेर त उहाँहरू पनि अभियसली कमन एक्टर स्ट्रगल होइन
मलाई थिएटरमा ल्याउने फेरि उयो अब हामीले उहाँ फिल्म इन्स्टिट्युटमा चाहिँ नि यो सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि वान एक्ट प्लेज चाहिँ नि हामीले गर्थ्यौँ।
नसरुद्दिन।
त्यसमा कता कता कताबाट चाहिँ नि जस्तो स्कुलको टाइममा पनि मलाई इन्ट्रेस्ट भएर होइन कि टिचरहरूलाई इन्ट्रेस्ट भएर ल यो रोल यसलाई गर्नु दियो भनेर मलाई जबरजस्ती इन्ट्रेस्ट।
हजुरको पोटेन्सियल देखेर।
त्यस्तै त्यहाँ पनि थिएटरमा मैले नगरेको ल you have to do भनेर चाहिँ नि मलाई चाहिँ नि एउटा रोल दिएर चाहिँ नि अनि त्यसको चाहिँ 4-5 सो गरियो। पछि फिल्मफेयर एवार्ड नाइटमा पनि गरियो। त्यो चिज चाहिँ मैले यहाँ आएर पनि गरेँ त्यही नाटक एकाडेमीमा। तर सोको टाइममा म फेरि बम्बे गइसकेको थिएँ। अनि मेरो रोल चाहिँ को हिमालय लोहनीले चाहिँ गरेँ। भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने जुन अहिले हरिहर सरले भन्नुभयो नि, मेन चिज चाहिँ नि डेली आफ्नो आँखालाई यति सजग, यति चाहिँ नि एक्टिभ राख्नुहोस्। बाटोमा हिँड्दा पनि सकेसम्म चाहिँ नि कति किसिमको क्यारेक्टरहरू देखिन्छन् तिनीहरूलाई अब्जर्भ गर्ने के। त्यो जो आफूले डाइरेक्टरले रोल दिन्छ नि, त्यसपछि चाहिँ नि आफूले कुनै एक्सपिरियन्स हुँदैन, अनि यो कसरी गर्ने, कसरी चाहिँ त्यो माग्नेको रोल गर्ने हो, कसरी त्यो चटपट्टि बेच्नेवालाको गर्ने हो, त्यो कुनै पनि क्यारेक्टर, चाहे त्यो चाहिँ नि ठुलो अफिसरको होस् या मन्त्रीको होस्, सबैले अब्जर्भ गर्न सक्नुपर्छ। त्यो कहिले न कहिले जिन्दगीमा चाहिँ त्यो मौका आउँछ र आफूले त्यसलाई रिकल गरेर चाहिँ नि सम्झेर अनि त्यो चिजलाई निभाउनलाई चाहिँ नि धेरै हेल्प हुन्छ। डाइरेक्टरले चाहिँ नि त्यति डिटेलमा चाहिँ नि भन्न सक्दैन। जुन अहिले हरिहर सरले भन्नुभयो कि पढे ज्ञान प्राप्त भएको हुनुपर्छ भन्दा उसले पढेको छैन भने चाहिँ नि त्यो डाइरेक्टरले पनि उसलाई बुझाउन सक्दैन के, र त्यो एक्टरले चाहिँ नि आफ्नो क्यारेक्टर पनि बुझ्न सक्दैन, र उसले अब्जर्भ गरेको छैन भने ती जतिसुकै डाइरेक्टरले सम्झाओस् न, ऊ खै म थाहा नै देखेकै छैन, कहिले गरेकै छैन, मैले कसरी गर्ने हो यो। त्यस कारणले चाहिँ नि हामी त्यो लाइनमा गइसकेपछि यहाँ क्लासमा सिकाउने कुरा बाहेक आफूले चाहिँ नि बाहिर गर्ने चिज, अब यहाँ हामीले के योगा पनि सिकाउँछौँ, के गर्छौँ,
के अरे
सिकाउनुहुन्छ यो?
गराइन्छ,
फिजिकल क्लासेसहरू हुन्छ, मेडिटेसन क्लासहरू अलिअलि हुन्छ।
त्यो चिज चाहिँ नि यहाँ क्लासमा मात्रै गर्ने होइन, भ्याएसम्म चाहिँ नि घरमा पनि त्यसलाई चाहिँ नि अझ आफ्नो चाहिँ नि दैनिकीमा र लाइफ लङ चाहिँ नि त्यो नछुटोस् भन्ने उसमा जानुपर्छ। किनभने त्यो एक्टिङको लागि हेल्प गर्छ पो त्यो काम पाएपछि, नत्र भने उसले त आफ्नो शरीरलाई त हेल्प गर्ने भयो, ब्रेन सार्प राख्ने भयो, आफ्नो चाहिँ नि डेली एक्टिभिटिजमा चाहिँ नि हेल्प गर्ने भयो। त्यस कारणले चाहिँ नि खालि एक्टिङको बेलामा मात्रै त्यो गर्ने भन्ने होइन कि त्यो जहिले पनि। र योगामा चाहिँ नि खास गरेर भोइस
भोइस एक्सर्साइज
एक्सर्साइज एकदम जरुरी छ।
सरको सुन न भोइस, राम स्पिकर फाटिसक्यो जस्तो लाग्ने कि भित्रको पुरै।
त्यो एक्सर्साइज गर्दाखेरि, भोइस एक्सर्साइज गर्दाखेरि के हुन्छ भने डायलग डेलिभरीको चाहिँ नि मोडुलेसन या कति लामो डायलग छ त्यसलाई एक सासमा नै चाहिँ नि रिसको झोँकमा या चाहिँ नि अर्डर गरेको झोँकमा चाहिँ नि जब बोलिन्छ नि त्यति बेला चाहिँ नि हामीले सास पुरा लिन नसक्दै चाहिँ सास टुट्छ, उहाँ डायलग जस्ताको तस्तै छ। त्यस कारणले चाहिँ त्यो एक्सर्साइजहरू गऱ्यो भने ब्रिदिङ एक्सर्साइज भन्दाखेरि योगा र आफ्नो सासलाई चाहिँ रोक्ने बानी पऱ्यो भने के हुन्छ भने लामो लामो डायलग पनि। र दोस्रो चिज चाहिँ जस्तो हामीले चाहिँ नि पहिले पहिले घोक्न पर्थ्यो डायलग, पछि छुट्यो, त्यो दुई चारचोटि पढेपछि पुग्यो, त्यो सम्झना हुन्छ के। त त्यस कारणले चाहिँ त्यो सम्झना कसरी हुन्छ भने त्यही योगाले, मेडिटेसनले। त यो एक्टर बन्नको लागि यो तपाईँहरूको जो क्लासेस हुँदैछ, क्लासेसमा सिकाएका कुराहरूलाई चाहिँ नि आफ्नो घरमा पनि कन्टिन्यू गर्न सक्नुपर्छ। मलाई बौला भन्थे, यो किन कराइरहेछ चाहिँ नि छतमा आएर, त्यो भिड नै जम्मा भयो, के भयो बाबुलाई चाहिँ यस्तो भयो भनेर। अब बिहान उठेर चाहिँ नि अब जो जुन चाहिँ नि आफूले उहाँ पुनामा पढ्दाखेरि चाहिँ सिकेको भोइस एक्सर्साइज हो, त्यो अब त्यो चिज यहाँ गर्दाखेरि यिनीहरूले त
नक्लो चिज भयो सर यहाँ चाहिँ।
तर के भने त्यो छुटेन, गर्दै गइयो, आखिर त्यो अल्टिमेटली चाहिँ आफैलाई हो फाइदा। बाहिर हेर्ने र सुन्नेले चाहिँ जेसुकै भनुन्, कहाँ मलाई के चिजको चाहिँ नि फाइदा भइरहेछ त्यो आफूलाई फिल हुन्छ। र तपाईँहरूलाई म फेरि अहिले पनि मैले भनेको थिएँ, अहिले पनि म भन्छु, एउटा राम्रो मानिस बन्ने कोसिस गरौँ, एक्टर आफै बनिन्छ।
वाउ।
त्यही
यसै कुरा मलाई एउटा हजुरलाई सोध्न मन लाग्यो। जस्तै त्यति बेला हजुरले भन्नुभयो कि फिल्म त बिरलै बन्थ्यो, वर्षमै एउटा फिल्म या दुईवटा फिल्म बन्थ्यो,
कहाँ वर्षमा एउटा चाहिँ 4-5 वर्षमा।
4-5 वर्षमा एउटा फिल्म बन्थ्यो।
अनि
त्यस्तो टाइममा रोल पाउनु त साह्रै नै गाह्रो नै होला अफकोर्स।
हरिहर सरले सिन्दुरपछि बदलिदो आकाश, अब त्यो 4-5 वर्ष
हरि सरले चाहिँ त्यो पहिलो फिल्म चाहिँ लाइक कसरी चाहिँ हजुरको?
मैले कसरी पाएँ
हजुर
ह्यान्डसम थिएँ भन्नु होला।
धेरै हुन्छ नि, ह्यान्डसम हो कि के हो,
त्यो
त्यति बेला
आफैले किन भन्नु।
चाहिँ भन्दिनँ है,
डिरेक्टर प्रड्युसर फकाउनु पर्थ्यो कि ट्यालेन्ट हेर्थ्यो त्यति बेला चाहिँ, अहिलेको जस्तो त
होइन। गुड क्वेसन है।
है। Thank you so much.
अब अघि टिका सरले भन्नु भने कम्पिटिसन कम थियो, आर्टिस्टहरू सर्च गर्दाखेरि अथवा खोज्दाखेरि डाइरेक्टर प्रड्युसरहरू जान्थे।
हजुर हजुर हजुर।
मेरो पहिलो चलचित्र, म यो क्षेत्रमा अभिनयको क्षेत्रमा लागेको हुन त टिका सरको मेरो उस्तै हो, हाम्रो 60 नागिसक्यो, 60 वर्ष नागिसक्यो चलचित्र क्षेत्रमै। म त 2034 सालदेखि हुँ, त 2034 सालले कति वर्ष भयो
2034 सालले 48 वर्ष।
34 सालले त धेरै नै भयो होला।
होइन होइन त चलचित्र क्षेत्रमा कन्टिन्यू लागेको हाम्रो यही त्यही हो। त म त्योभन्दा पहिला नाटक गर्थेँ, सबै नाटक गर्थेँ। नाटक रेगुलर महिनाभरि नै नाटक हुन्थ्यो। नेपाल प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्चमा नाटक गर्थ्यौँ। अनि म एक्टर डाइरेक्टर हुँ त्यहाँको थिएँ। र नाटक गर्ने क्रममा मेरो एउटा नाटक भइरहेको थियो। त्यसमा मैले जुन क्यारेक्टर खेलेको थिएँ त्यो नाटक हेर्नको लागि त्यतिखेर रोयल फ्यामिली चाहिँ नि हेर्न आउने चलन थियो। त्यो नाटक हेर्न त्यो बेलामा चाहिँ नि निर्देशक, सिन्दुर चलचित्रका निर्देशक प्रकाश थापा र त्यो फिल्मको निर्माता भनेको नेपाल सरकारको अथवा त्यो बेलाको श्री 5को सरकारको अन्तर्गतको जुन शाही नेपाल चलचित्र संस्थान भन्ने थियो बालाजुमा, त्यसको महाप्रबन्धक हुनुहुन्थ्यो उत्तमलाल श्रेष्ठ। मैले नाम किन भनेको भने इतिहास थाहा होस् भनेर। उहाँहरू दुवैजना त्यो मेरो नाटक हेर्न आउनु भएको रहेछ, मलाई थाहा थिएन। म त स्टेजमा हुने मान्छे, दर्शक दीर्घामा को आउनु भएको छ थाहा हुँदैन थियो। त उहाँहरूले त्यो नाटक हेरिसकेपछि सिद्धिसकेपछि म युवावस्थामै अलिक बडो रहर गर्थेँ कि म अघि क्यारेक्टर भने नि, क्यारेक्टरमा अभिनय गर्न मलाई खुब मन पर्थ्यो। मैले अलिक कपाल सेतो बनाएर खेलेको थिएँ, सबको ताली वगेरा पाइएको थियो, खुसी लाग्थ्यो। नाटक सिद्धिसकेपछि सबै गए होइन, म आफूले त नुहाउनु पऱ्यो नि त, सबै नुहाइधुवाइ गरेर बाहिर अब घर जान भनेर निस्कँदाखेरि उहाँ प्रकाश थापाज्यू र उत्तमलाल श्रेष्ठजी बाहिर पर्खेर बसिरहनु भएको रहेछ। मलाई उहाँहरूको कुरा भएको रहेछ। अनि म जाँदाखेरि मैले चिनेको थिइनँ, बोलाउनु भयो, हरिहरजी यता आउनुहोस् न भन्नुभयो उत्तमलालजीले। अनि जिएम साहब त्यतिखेर उहाँले बोलाउनु भयो। अनि म गएँ, नमस्ते गरेँ, कस्तो राम्रो अभिनय गर्नुभयो भन्नुभयो। मैले भने thank you भने, तपाईँ चलचित्रमा खेल्ने हो भन्नुभयो ठाडे। एउटा कलाकारको लागि चलचित्रमा खेल्ने भनेपछि त खुसी नै लाग्छ नि। मैले भने पाए खेल्ने भने। अनि तपाईँ त यहाँ डेली सो गर्नुहुन्छ, भ्याउनुहुन्छ, तपाईँलाई लियो भने चलचित्रमा खेल्न मिलाउनु पर्छ, यहाँ पनि नबिग्रियोस् त्यहाँ पनि खेल्न पाऊँ, मिलाउनु पर्छ भने। अनि त्यसपछिबाट डाइरेक्टरले के भयो भने उहाँले फेरि सबैले मलाई ठिक छ, उसले मान्छ भने मलाई एकदमै ठिक छ, ल डन।
तिमी भोलि चाहिँ के अरे बालाजुमा आऊ, कन्ट्र्याक्ट वगेरा साइन वगेरा गर्ने भनेपछि त त्यो त डन भयो नि।
हो।
I became happy. स्वाभाविक रूपले कलाकारलाई चलचित्रमा खेल्न पाउँदा खुसी लाग्यो। अनि अर्को दिन अफिस खुल्ने बित्तिकै म गएँ। मेरो अडिसन वगेरा केही पनि गर्नु परेन, किन उहाँहरूले देखिसक्नु भएको थियो। अनि मलाई चाहिँ साइन गराउनु भयो, त्यहाँबाट सुरु भएको। मैले
कति थियो हजुरको फर्स्ट पे चेक त्यति बेला फर्स्ट फिल्मको?
ए त्यो बेलामा राम्रो थियो, राम्रो थियो।
हो, खुलाउनु मिल्छ हजुरले?
मैले त्यो बेलामा 9000 रुपिस
ओ 9000। अहिलेको टाइममा गऱ्यो भने 15-20 लाख भनौँ न त्यति
पऱ्यो नि।
जग्गा हान्नुभयो सरले त्यसपछि, जग्गै किन्नुभयो।
अहिलेको टाइममा है। जग्गा सग्गा किन्नु।
हो, सिरियसली हो।
मैले हो त, मैले चलचित्र त्यो चलचित्र खेलेर र मैले पुरस्कार पाएर आएको, श्रीमतीले पुरस्कार पाएकोले जग्गा किने, मैले पुरस्कार पाएकोले चाहिँ घर बनाएको
हजुर। ओ 9000मा घर बन्थ्यो है सर त्यति बेला?
होइन, अर्को थपथाप गरेर घर बनाएको।
ए थप थप गरेर। ए अँ ओहो।
त भने नि बडो क्यालकुलेसन गरेर जीवन चलाउनु पर्थ्यो, फजुल खर्च नगर्ने, चाहिएको ठाउँमा मात्रै खर्च गर्ने, जोगाइराख्ने।
हजुर हजुर
जोगाउने के को लागि? फ्युचरको लागि।
हजुर।
कलाकारलाई फ्युचर अत्यन्त कठिनको हुन्छ।
हो हो।
आफ्टर 60, आफ्टर 65, 70 कलाकारको जीवन अत्यन्त कष्टकर हुन्छ यदि जोहो गरिराखेन भने। हामी अहिले पनि सुन्छौँ नि, इभन मुम्बई फिल्म इन्डस्ट्रीको पनि हामी त्यही देख्छौँ, इभन अन्य देशका पनि त्यही देख्छौँ, हाम्रो पनि त्यही देख्छौँ। हाम्रो आर्थिक अवस्था अत्यन्त कमजोर हुन्छ। अनि त्यतिखेर शरीर त हाम्रो पनि त्यो शरीर हो, काम पाइँदैन, पैसा आउँदैन, बिमारी हुन्छ, खाना डेढा बस्यो भने भाडा तिर्नुपर्छ, सकिँदैन, जा भन्छन्। त्यसकारण मान्छेले अहिलेको लागि होइन, तरुण अवस्थाको लागि होइन, वाह जे खाए पनि पच्ने त्यो बेलाको लागि होइन, वृद्धावस्थाको लागि केही न केही जो गर्नुपर्छ।
अँ हो।
त्यसकारण फजुल खर्च गर्नु हुँदैन।
यो चाहिँ सही कुरा लाग्यो सर मलाई हजुरको। यो I think यो कुरा चाहिँ धेरै अहिले जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ उहाँहरूले सबले यो कुरा चाहिँ एकदमै मनन गर्नुपर्ने कुरा हो। किनभनेदेखि अब तत्कालै पैसा आएको देखिन्छ, भोलि पनि कमाइहालिन्छ भनेर मान्छेले फटाफट खर्च गर्छ।
एक्ज्याक्टली।
अनि एक टाइममा गएपछि करियर त सेचुरेट भइसकेपछि त होइन,
गाडी किन्नु छ, गाडी किन्नु परेको छ, एक वर्षमा 3टा फेरेका छन् होइन।
र अर्को कुरो के हो भन्नुहुन्छ भने काम लाग्दा कुराहरू, मेरा हाम्रा अनुभवहरू, हामी हिँड्यौँ, हामी मजाले हिँड्यौँ, तरकारी बोकेर पनि हिँड्यौँ, अन्नपात बोकेर पनि हिँड्यौँ, किनभने खाना त हामीले नै पर्छ नि। हिँड्नलाई लाज लागेन। मेरो एकजना साथी, म डेढामा बस्थेँ, बिहान बिहान सबेरै मेरो डेढामा नक गर्न आउनुभयो। म नाउँ भन्दिनँ, चर्चित हो। उहाँले बिहान आएर मसँग मलाई 100 रुपियाँ दिएन भन्नुभयो। 100 रुपियाँ। अब साथीले, सँगै खेलेको साथी हो, 100 रुपियाँ के को लागि हो बिहानै 100 रुपियाँ? यार ट्याक्सीमा आएको पैसै छैन।
पैसा नभए पनि ट्याक्सी चढ्नु पर्यो।
अनि अनेस्टली म बागबजारमा बस्थेँ, अनि पैसा न कौडी बजारतिर दौडी, पैसा छैन, ट्याक्सीमा किन आयो त, किन ट्याक्सीमा आयो त भनेर भने यार हिरो भइयो, अब अलिकति स्ट्यान्डर्ड त मेन्टेन गर्नु पर्यो नि।
ट्याक्सी चढ्नु पर्ने त्यही त। किन यो कुरा सुन्दाखेरि भुवन दाइ हो कि जस्तो लागेर।
हो, होइन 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 होइन, हिरो भइयो, अलिकति स्ट्यान्डर्ड त मेन्टेन गर्नु पर्यो नि। बाटोमा हिँड्या देख्यो भने त खिसी गर्छन्, त्यस कारण त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नु पनि ट्याक्सीमा आएको दिएर दियो भने I gave him 100 rupees हो। अनि त्यो अहिले पनि भेट हुँदाखेरि म भन्छु के त्यो बानी त छैन है अहिले भन्छु म। त हामी त्यसरी बिग्रदै जान्छौँ, हाम्रो स्वभाव बिगार्दै जान्छौँ, हाम्रा रुचिहरू बिगार्दै जान्छौँ।
हो,
रुचिमा कन्ट्रोल, स्वभावमा कन्ट्रोल, आवश्यकतामा कन्ट्रोल, अति आवश्यक चिजमा गर्नुपर्छ, अनावश्यक चिजमा फजुल खर्च गर्नु राम्रो होइन, होइन? त्यो के को लागि सञ्चित गर्ने? भविष्यको लागि।
भविष्यको।
हामी जन्मदै त्यो गोल्डन स्पुन लिएर त आएका त होइनौँ, हामी त गाउँघरमा जन्मिएका, आफ्नो विभिन्न परिवेशमा जन्मिएकाहरू हौँ। त्यस कारण चाहिँ नि मोनिटरी कुराले पनि it matters हो कि होइन, कि होइन?
एकदम एकदम यो कुरा चाहिँ
त्यस कारण चाहिँ नि फिनान्सियल स्ट्याटस पनि अलिकति मेन्टेन गर्नका लागि हामीले जो गर्न सक्नुपर्छ। जे जति कमाउँछौँ त्यो जति सबै खर्च गर्ने बानी चाहिँ नि गर्नु हुँदैन। गर्ने चलाउनुहुन्छ युवावस्थामा, ए चल खम्बान भनेर चाहिँ
फ्राइडे नाइट आज त पानी परेको छ दिउँ भन्ने टाइप्सको होइन।
तेरिका होइन, त्यो बानीबाट टाढा रहनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो हो हो,
हामीले त्यसो गरे हुनाले, मैले त्यसो गरे हुनाले मैले तपाईँहरूलाई मेरो स्वभावको कुरा बताएको।
एकदमै राम्रो कुरा हजुर।
अब you may like it or may not like, it doesn't matter, तर फ्याक्ट चाहिँ, मेरो फ्याक्ट चाहिँ त्यही हो।
फ्याक्ट यही हो होइन सर?
टिका सर मुसु मुसु हाँस्दै हुन्थ्यो, म नि त्यस्तै थिएँ भयो कि।
टिका सरको पनि सुन्नु।
होइन, अहिले उहाँ हरिहर सरले चाहिँ नि जति कुराहरू अहिले यो आर्थिकका कुराहरू सुनाउनु भयो नि, म फ्ल्यासब्याकमा गएँ कि।
त्यही नै
हजुर, कस्तो थियो सर हजुर पहिलाको
हामीहरूको के हुन्थ्यो भने बिहान खाना पाइयो भने त्यति बेला साँझको चिन्ता हुँदैन थियो। साँझ खाने बेलामा नै चिन्ता हुन्थ्यो कि आज के खाने भनेर, कसरी खाने भनेर।
यो इन्डियामा हुँदाखेरि कुराको?
इन्डियामा पुनामा पनि त्यही थियो।
हजुर।
पुनामा पढ्दाखेरि पनि अब के थियो भने उडाइन्थ्यो क्या, घरबाट जान्थ्यो, जुन खर्च पर्छ त्यो चाहिँ नि हार्डली 10 दिन अनि 20 दिन हामीले चाहिँ नि कसरी अब मोज मस्ती गर्ने, कसरी खाने
ए मोज मस्तीको चाहिँ यो टेन्सन
होइन। तर त्यो भगवान्ले भन्छन् नि, हामीले त चाहनुपर्छ, भगवान्ले पुर्याइदिन्छन् भनेर।
भगवान्ले पुरा गर्नुहुन्छ भनेर
अब छैन अब, तर इन्तजाम हुन्थ्यो।
इन्डिया काहीँ न काहीँबाट चाहिँ भइरहन्थ्यो।
अब त्यहाँका पुराना स्टुडेन्टहरू जो बम्बेमा आएर इस्टाब्लिस भइसकेका हुन्थे, तिनीहरू कहिले कहिले जाने क्या त्यहाँ पुनामा। अनि एउटा चाहिँ नि रिलेसन बढाउनको लागि, अब आउनेवाला आर्टिस्टहरूसँग पनि रिलेसन अहिलेदेखि नै बनाइरहनको लागि उनीहरू आउँथे।
बनाइरहनु पऱ्यो।
हामीलाई चाहिँ गडफादर जस्तो लाग्थ्यो, किनभने अब यो आछ, अब यसले चाहिँ साँझ चाहिँ नि खानालाई चाहिँ त पक्का पनि बोलाउँछ भनेर, खानालाई मात्र होइन कि अरू थोकको पनि इन्तजाम गरिदिन्छ भनेर र गर्थ्यो।
किन के त अलि
जस्तो चाहिँ रजा मुराद चाहिँ नि फ्रिक्वेन्टली जाने, मिथुन चक्रवर्ती फ्रिक्वेन्टली जाने, अब त्यस्तो चाहिँ त धेरैचोटि भयो।
भयो भयो।
तर पछि बम्बे आइसकेपछि म जब पुगेँ, नसिरुद्दिनले चाहिँ नि रुममेट खोजिरहेको, किनभने 300 रुपियाँ भाडा एउटा कोठाको।
धेरै महँगो छ त्यति बेलाको है।
अनि म फेरि कोठा खोज्दै हिँडेँ। अनि पछि ल पुना पनि सँगै थियो, यहीँ पनि सँगै बसौँ न, 150-150 रुपियाँ तिरेर हामी बस्यौँ। तर साँझ पऱ्यो कि फेरि चिन्ता त्यही हुन्थ्यो,
कसले खाने भन्दा नि पिउनेमा बढी नै
किनभने अब त्यो पिजी पेइङ गेस्ट बसेको, बाहिर होटलमै खाना खानु पर्ने।
पेइङ गेस्ट।
साँझ पऱ्यो कि नसिर पनि म घोप्टो मुप्टो लगाएको छ, के खाने।
आजको जो कसले गर्छ भन्ने टाइपको
तर ऊ त्यो रजा मुराद भन्ने चाहिँ नि खोज्दै आउँथ्यो।
खुवाउनलाई।
म पुनामा बानी पारिदिइसक्यो, यिनीहरूसँग चाहिँ त्यस्तै हो, कमाइ अझ सुरु गरेका छैनन् यिनीहरूले भनेर त्यहाँदेखि घर लिएर जान्थ्यो। अब घर अब बाउ नै पुरानो एक्टर रजा मुरादको, अनि घरमा लगेर चाहिँ नि बाउ आमासँग बसेर ड्रिङ्क गराएर खाना खुवाएर त्यहाँ फेरि घर पुग्यो। त त्यो चाहिँ त्यस्ता वेलविसरहरू, शुभचिन्तक साथीभाइहरू धेरै धेरै हुन्थे, बोलाउँथे।
वाउ है है।
इन एडिसन है, म बिचैमा मैले उहाँलाई पर्मिटेड मैले भन्नुहुन्छ, उहाँलाई अलिकति थपिदिन्छु।
हजुर हुन्छ हजुर, प्लिज हजुर।
यो यसलाई रमाइलोको रूपमा लिनु होला, खानु यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन, नो, यो चाहिँ हुँदैन।
यो चाहिँ हुँदैन हुँदैन हुँदैन, आफूसँग पैसा छैन भने
यसले यी अहिले होइन, आफूसँग पैसा भए पनि यो चाहिँ हुँदैन, पब्लिकली यस्तो कुरा गर्नुहुन्न।
यो चाहिँ हुँदैन।
र यो लिनु हुँदैन, बिगार्छ, बानी पार्छ, त्यसैले चाहिँ यो लिनु चाहिँ हुँदैन।
यो बानी मात्रै पार्दैन चाहिँ नि, साँझ बिहानको खर्च टार्न जसलाई गाह्रो हुन्छ नि उसले अब यो पनि लिन थाल्यो भने त त्यसपछि त चाहिँ नि भौतारिएर कहाँ पाइन्छ कहाँ पाइन्छ कसले दिन्छ, अनि दिमाग त्यता गयो।
हजुर।
अनि जुन हाम्रो खानासम्मको लागि ठिक छ भौतारिनु, तर यसको लागि पनि भौतारिनु भनेको त आफूलाई बिगार्नु हो। जुन अहिले मैले भने नि
बोऱ्यो हो।
योगा गर्ने र चाहिँ कन्सन्ट्रेट गर्ने, त्यसलाई फेरि त्यसले असर पार्छ, त्यो केही पनि गर्नु दिन्न, शरीरलाई शिथिल पारिदिन्छ। जति आफूले चाहिँ नि एक्टिभ भए पनि म भन्दैछु तपाईँहरू सामने, मलाई लिभर सिरोसिस भइसकेको। किन? यही साथीभाइहरूसँग चाहिँ नि यता कहिले के कहिले के पार्टी। फेरि नेपालमा त के हो भने म बम्बईबाट आउँदाखेरि यहाँ चाहिँ नि हामीले त्यहाँ ड्रिङ्क मेकअप नपुछिकन ड्रिङ्क गर्दैन थियौँ, त्यति डिसिप्लिन थियो। मेकअप पुस्ने बित्तिकै चाहिँ नि हाजिर। तर त्यति बेलासम्म काम हुँदा जेलसम्म चाहिँ छुन पाइँदैन थियो।
सुन्न पाइएन।
तर नेपालमा त्यो सिस्टम थिएन। नेपालमा चाहिँ नि पहिलेदेखि नै त्यो चिज चाहिँ नि भाइहरूलाई चाहिँ मेरो रिक्वेस्ट छ, त्यो चाहिँ नि नगर्नु होला।
मेकअप लाउँदा लाउँदै।
किनभने चाहिँ नि घुमाइ फिराइकन चाहिँ नि हामीहरूलाई असर होइन, तपाईँहरूलाई नै असर गर्छ।
कहिले काहीँ त हान्छ शरीरले।
त्यस कारणले स्वास्थ्यको विचार खास गरेर एक्टरहरूले त्यो योगा गरेर एक्सर्साइज गरेर बडी बनाएर मात्र भएन कि मेन्टली फिजिकली फिट त सबै चिज फिट।
सर हजुरले चाहिँ हजुरको पहिलो फिल्म चाहिँ कसरी पाउनु बलिउडमा?
पहिलो फिल्म त अब त्यो के हो के को नि, अब यी बाउ छोराको रोल गरिएको थियो पहिलो फिल्ममै म उहाँ बाउ
पहिलो फिल्ममै?
बदलिँदो आकाश, बदलिँदो आकाश।
बदलिदो आकाश, त्यसमा धन्न म हिरो भइसकेँ,
हजुर।
हिरो हो। तर म चाहिँ नि भाग्दै उहाँ, म हिरो बन्न सक्दिनँ, म बन्दिनँ भनेर।
भन्नाले? ए हजुर।
किनभने हिरोको काम चाहिँ नि खासै त्यति त्यो अहिले जस्तो हरिहर सरले भन्नुभयो नि, क्यारेक्टरले चाहिँ नि जति रिस्पोन्स दिन्छ नि, अब हामीहरूको बाउ छोरा भए पनि चाहिँ त्यो एउटा चाहिँ नि लजिकली चाहिँ नि हामीलाई त्यहाँ प्रेजेन्ट गरेको छ। जुन उद्देश्य हो त्यो फिल्मको, त्यसलाई चाहिँ नि हामीले एउटा सिनमा बाउ छोराको चाहिँ नि निकै लामो संवाद छ, त्यो एउटा सिनको कारणले चाहिँ नि त्यो पढेर मैले भने म हिरोको रोल गर्दिनँ, म यही रोल गर्छु। मेरो फोटो सेसन भयो हिरोको लागि।
के थियो सर त्यसमा?
पछि शिव सरले गर्नुभयो होइन?
अब त्यसमा आँखा पनि अब यसो लुक टफ लुक दिन थालेपछि त्यो मिर्सा डिजिएम होइन पाहाडेजी यो त मिलेन नि, यो त कहाँ एकदम चाहिँ नि भिलेनस जस्तो लुक दिएर पनि कहीँ हुन्छ, हिरो पो मलाई त्यो गर्नै छैन हिरोको। मैले त्यो हिसाबले मैले चाहिँ नि गरिनँ। र यो फिल्मको डाइरेक्टर के हो भने चाहिँ नि हाम्रो पुनाकै प्रोडक्ट हो।
हजुर।
2 वर्षसम्म मीनाक्षीकै ब्याचमेट हो लक्ष्मीनाथ शर्मा।
लक्ष्मीनाथ शर्मा सर साथी फिल्म त हेरे होला, त्यसको डिरेक्टर।
अनि हामीहरूको चिनजान चाहिँ नि 33-34 सालमै भइसकेको थियो। अनि पछिबाट थाहा भयो चाहिँ नि ल उहाँ पनि हो, लक्ष्मीजी पनि हो, सबै त्यो सगोलमा चाहिँ नि आफ्नो। अनि हामीले प्लान पनि गऱ्यौँ, ल हामीले यो सिन यसरी गर्ने भनेर, फेरि टेक्निकली नमिल्ने, ल जसो गर्छु त्यसो हामी गर्छौँ भनेर गरियो। त्यो फिल्म पछि चाहिँ नि रोलको हिसाबले मानिसहरूले चाहिँ नि अडियन्सहरूले या चाहिँ नि फिल्म मेकरहरूले मन पराएर होला चाहिँ त्यसपछि चाहिँ नि चल्यो।
कन्टिन्यू
बलिउडमा चाहिँ सर हजुरको कसरी? म त हजुर त्यहीँ पढ्नु भएको थियो फर्स्ट मुभी,
बलिउडमा चाहिँ नि मेरो इन्ट्री दुःख गरेँ, तर चाहिँ नि इन्ट्री पाउन बडा गाह्रो भयो।
त्यति बेला पनि टफ कम्पिटिसन थियो सर बलिउडमा है।
जुन हालत अहिले हाम्रो अहिले नेपालमा छ त्यति बेला त्यहाँ थियो।
त्यहाँ
अनि एकजना डाइरेक्टर नाम सुन्नुभएको होला, शक्ति सामन्त, उसले कहाँबाट चाहिँ नि मेरो चाहिँ नि नाम सुनेको, उसलाई चाहिएको थियो भोइस, राम्रो भोइस भएको एक्टर।
वजनदार अलिकति होइन।
त्यहाँबाट बोलाउनु पठाए। ठुलो रोल छैन, एउटा सानो रोल छ रेडियो एनाउन्सरको,
ए अँ, त्यो सिन हेरेको थिएँ मैले।
अनि त्यो चाहिँ नि गरिदिनु पर्यो। र
विनोद खन्ना सर हुनुहुन्थ्यो क्यारे नि त्यो फिल्म?
राजेश खन्ना।
राजेश खन्ना सर, या।
अनि उमेर कमै थियो के अरे, अब हार्डली 26 वर्षको उमेर थियो।
सुन्दाखेरि पनि आँगै सिरिङ्ग हुने क्या।
अनि उसले पनि बेटा भन्दै कुरा गर्न थाल्यो। ल भन्नुभयो, बेटा भन्नु नाति भने पनि काम पाउनु पर्यो।
काम दिइरहेको छ, त्यही त।
तर बडो पोलाइटली रेस्पेक्ट गरेर नै उसले कुरा गर्यो। अर्को फिल्ममा म चाहिँ राम्रोसित चाहिँ नि म उ गर्छु, यति मेरो यो काम गरिदे
गरिदिनु पऱ्यो भने टाइप्सको।
भनेर त्यो फिल्मदेखि स्टार्ट भएपछि उसैको फिल्म पछि चाहिँ नि एउटा अर्को बालिका वधु भन्ने थियो, त्यसमा गरेँ।
एक दर्जनभन्दा बढी गर्नुभयो तपाईँले बलिउड मुभीहरू त।
तर कस्तो पनि खास त्यस्तो होइन, क्यारेक्टर रोलहरू नै सानसानो गरेको थिएँ।
हजुर।
पछि अब यता आउनु पऱ्यो। नाटकहरू पनि 10-12वटा गरिसकेका थिएँ। पहिलो नाटक नै अब चाहिँ नि मेजर रोल सेन्टर क्यारेक्टर दिएको थिएँ, गरेँ, राम्रोसित पब्लिसिटी भयो, मानिसहरूले एप्रिसिएट। त्यो नाटक गरेपछि एउटा चिज मलाई फाइदा के भयो भने काम माग्न जानु परेन, उहीँ आउँथे कुरा गर्नलाई, त्यो सजिलो थियो।
जस चिनिसकेको थियो सबैले। वाउ है।
पछि अब के गर्ने, के हिन्दी फिल्मकै सुटिङमा यहाँ आयो। त्यसपछि
ए हुनुभयो। तर यो त I think Nepali film इन्डस्ट्रीलाई चाहिँ एउटा गिफ्टै भयो हजुर यहाँ आउनुभयो होइन।
के अरे गिफ्टै भयो नि त्यो। हाम्रो अमिताभ बच्चनसँग पहिलो इन्टरेक्सन त्यो सत्य पे सत्यमा पुरा डायलग हानेर पड्काउँदा कस्तो थियो त्यो एक्सन सिक्वेन्स है सरको?
त्यसमा मैले 50 एक सिन मात्रै गरेको छु, एक सिन मात्रै गरेको छु।
एकछिन मात्रै सर।
पछिको सिनहरूमा त म फेरि ब्याक टु नेपाल आइसकेको थिएँ।
ए
ए
ए कन्टिन्युटी सन्टिन्युटी मतलब हुँदैन थियो, गएपछि हिँड्दैछ।
र किन नहुने, त्यो 6 महिनापछि रिसुट गरे त्यति सिन।
ए ए
अमिताभ बच्चनलाई चाहिँ नि त्यो थिएन सुटिङको टाइममा, तर डुप्लिकेटले युज गरेर चाहिँ नि सुट गरे।
ए
उसले आएर पछि हेरेर उसलाई मन परेन, अनि फेरि गर्ने भने 6 महिनापछि। हामीलाई त के थियो भने चाहिँ नि पर डेको हिसाबले पैसा दिन्थ्यो।
जति सुटिङ गरायो होइन।
अनि गइयो राम्रै। त्योभन्दा पहिले म एयरपोर्ट अफिसरको रोल गरेको थिएँ मैले ग्रेट ग्याम्बलरमा, त्यसमा पनि अमिताभ थियो, उसैसँग थियो सिन। त्यो भोइसको कारणले नै हो मैले त्यो रेडियो एनाउन्सर या चाहिँ नि त्यो एयरपोर्टमा चाहिँ नि एनाउन्स गर्ने, त्यसमा पनि नन एक्टरहरू थिए, त्यो फाइटरहरू बढी थिए सत्य पे सत्तामा।
सत्य पे सत्य।
त्यहाँबाट एक्टर पनि चाहियो भन्दाखेरि त्यहाँ फेरि मेरो इन्ट्री भयो।
तर त्यो सुरुमा हेर्दाखेरि त अब अमिताभ बच्चनको फिल्महरू भनेर हेरियो नि त होइन, पछि टिका सर भनेको थाहा पाएपछि अमिताभ बच्चन हाइट हुने क्या, त्यो टिका सरको एन्ट्री त्यो प्रेजेन्स हो नि, ए त्यो बेलामा नि हाने जस्तो फिल हुने क्या हामीलाई।
है हरिश।
मैले त अब रिसेन्टली सरहरूसँग काम गर्न पाएँ नि त होइन, मलाई एकदम अचम्म लागेको चाहिँ कस्तो भने एज अनुसार मान्छेको मेमोराइजेसन स्किल्सहरू यताउता विक हुँदै जान्छ भनिन्छ नि त होइन, तर सरको पनि लगभग 2-2.5 पेजकै मोनोलग थियो योपालि मेयरमा पनि लामो मोनोलग थियो। अब हाम्रो हरिहर सर त झन् अब main one of the lead एक्टर्समै हुनुहुन्छ, तर मेमोराइजेसन यस्तो कडा कि त्यो साँच्चीकै अघि सरले भने जस्तो क्या, एकचोटि दुईचोटि हेऱ्यो त्यसपछि त्यो फ्याटै के, अनि त्यो फेरि त्यो यस्तो मजाको यति एफोर्टलेस हुने कि हुन त लाइफको 60औँ वर्ष एक्टिङमा एफोर्ट लगाइसके भएर पनि होला अहिले त अति एफोर्टलेसै देखिन्छ नि त होइन। त्यो एउटै त्यो चाहना चाहिँ के हुने भने यो बेलासम्म पनि ममा पनि त्यो ऊर्जा चाहिँ बाँकी होस्, मैले पनि यसरी ड्र्याग गरेर गर्न सकौँ भने त्यो डाहा लाग्छ क्या लाइफ एज एन एक्टर चाहिँ। अनि त्यो जे होस् मलाई दुईजनाको त्यो स्किल चाहिँ अति नै बवाल क्या। फेरि दुईजना के अब अहिले यहाँनिर चाहिँ टिका सर हरिहर सर भन्दै कुरा गरिराख्नु भएको छ उहाँहरू, अनि बेला बेलामा यसो सेटमा फोनमा कुरा गरेर सुन्छु तिमी भन्दै भनिराख्नु भएको छ। अब जस्तो बदलिँदो आकाशबाट सुरु भयो तपाईँहरू दुईजनाको फिल्म यात्रा चाहिँ, अनि मोर देन 10, 12, 15 भइसक्यो क्यारे, मेरो मोर देन 15 फिल्म चाहिँ भयो दुईजनाको,
के हो
सँगै सँगै काम गर्नुभएको चाहिँ
तपाईँहरू दुईजनाको सँगै
गनेकै छैन।
12-15वटा फिल्म कटेछ मैले।
छ छ छ
अनि हरिहर सर सेटमा पनि यस्तै सोझो खालको हो कि त्यतिखेर चाहिँ अलि छुकछुक चकचक एनर्जेटिक
अलिकति एनर्जेटिक
होइन होइन, नेचर त चाहिँ नि सबको उही नै रहन्छ।
पुरै
सर, माइक अलिकति।
है? सरको माइक
नेचर उही रहन्छ
जिस्किने ओर्ने यताउता हुनुहुन्थ्यो
होइन। बेला मौकामा के भयो, उहाँ मानिस होइन र, कलाकार होइन र, होइन? तपाईँले के भन्नु भने उहाँ डल हुनुहुन्छ, अब रोल मात्रै पाए बोल्ने, नत्र नबोल्ने
होइन? सर पुरा एकदम
नबोल्ने भने त कहाँ हुन्छ, हो त, हो त।
होइन। मानिस हो, एक्टर हो, बेला मौकामा कहाँ के चिज रेस्पोन्स दिनुपर्छ त्यो त भइहाल्छ।
जिस्किने यताउता त भइहाल्यो नि।
तपाईँमा चाहिँ त्यो एनर्जेटिक फिल हुने सर चाहिँ अनि चुप लगाएर बस्नुहुन्थ्यो कि जस्तो लाग्ने कि।
होइन होइन, त्यस्तो होइन, त्यो
क्यारेक्टरमा धेरै नै घुस्नुहुन्थ्यो कि सर पहिला भन्ने टाइप चाहिँ।
मेथड चाहिँ प्रोसेस चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूको सुरु गर्दाखेरि, प्रोसेस क्यारेक्टर बनाउँदाखेरि, एक्टिङ गर्दाखेरि त्यो बेलामा?
होइन, त्यही अब आफूले चाहिँ नि डाइरेक्टरले त स्क्रिप्ट हेरेर नै हामीलाई अर्डर दिने हो, बाँकी चाहिँ त हामी आफैले चाहिँ नि त्यसलाई चाहिँ नि क्रिएट गर्ने हो नि। मेरो यो क्यारेक्टर बुझिसकेपछि र सिचुएसन के हो, यहाँ अहिले बाउ छोरा किन लडाइँ गर्दैछन् होइन, यसको ब्याकग्राउन्ड के हो, म कहाँबाट आएको अहिले, अब त्यो सबै। अब जर्मनी त गएको छैन म, जर्मनी रिटर्न, अब त्यहाँ स्टोरीमा अब त्यो किसिमको बिहेभ हुनु पऱ्यो, त्यो किसिमको बोली हुनु पऱ्यो। तर जर्मनी रिटर्न भए तापनि चाहिँ नि ऊ चाहिँ नि एक नम्बरको नेपाली कल्चरलाई चाहिँ मेन्टेन गर्ने, अलिकति आधुनिक उसमा चाहिँ नि थियो। उहाँहरू चाहिँ नि पुरानो ट्रेडिसनमा जाने, हामीहरू चाहिँ नि छोरा छोरी चाहिँ नि आधुनिक उसमा जाँदा त्यहाँ जुन
टकराव।
नामै छ नि बदलिदो आकाश, त्यो जुन टाइम ग्याप हो, जेनेरेसन ग्याप हो, त्यसमा चाहिँ नि हामीहरूले एडजस्ट गर्छौँ। पछि उहाँहरूको क्यारेक्टरमा पनि त्यो रियलाइजेसन हुन्छ र अनि राम्रो।
त्यो राज कपुर सरको हो कि क्या हो सायद त्यो कल आज और कल भन्ने एउटा सिनेमा पनि त्यस्तै त्यस्तै थिममा थियो।
तर त्यो चाहिँ नि अब अर्कै हो, यो सब्जेक्ट चाहिँ नि मा चाहिँ नि बदलिदो आकाशमा मेन जातीयताको कुरा अहिले हुन त हाम्रो राजनीतिमा चाहिँ नि धेरै हाइलाइट गरेका छन्। यो त पहिलेदेखि नै निर्मूल भइसकेको, अहिले फेरि हाइलाइट भएको छ। जाति प्रथा चाहिँ नि हुनु हुँदैन, हामी यसको पछि दौड्नु हुँदैन भन्ने मुख्य सब्जेक्ट चाहिँ नि फिल्मको त्यो।
अहिले चाहिँ अनि तपाईँहरूलाई पहिला गाह्रो लाग्थ्यो होला नि त, अब टेक्निकल्ली टेक्नोलोजिकल्ली पनि अलिकति गाह्रो हुन्थ्यो, तर फेरि डबिङ स्किल दुईजनाको मा कसम एक सेकेन्ड पनि तलमाथि हुँदैन क्या, स्टिल पनि त्यो सिङ्कै गरे जस्तो गरिदिनुहुन्छ कि उहाँहरूले।
60 वर्ष त यतिकै बिताएको होइन नि त सरहरूले।
त्यो
तपाईँले कहाँ देख्नुभयो डबिङ?
मेयरमा मैले गरा होइन त बुवा,
यतिकै हेर्नु न, इम्प्रेस पारिदिनु भन्ने क्या,
यो अहिलेको डिजिटल सिस्टमबाट जो चाहिँ डबिङ भयो हुन्छ त्यो केही पनि होइन।
ए भनेको मैले त्यो देखिनँ भन्नुभयो। ए
हाम्रो जमानामा त्यो लुप चलाउँथे, फिल्म नै चलाउँथे, ठ्याक्क चाहिँ नि त्यही हुनु पर्यो, त्यहाँ हुँदैन थियो।
टाइममै भन्नु पऱ्यो।
यहाँ त के हो, डिजिटलले चाहिँ ठक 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 गरेर त्यो तानेर मिलाइहालिन्छ।
तानिन्छ
यो त धेरै इजी, हामीलाई मजा आउँदैन यसमा।
त्यही होइन मैले भनेको चाहिँ
होइन, आर्टिफिसियल भयो क्या, आर्टिफिसियल हुन जान्छ।
आर्टिफिसियल भयो त्यो त। हो हो हो,
हो।
त्यो तानतुन पारेर गरिदिँदा एडजस्ट गर्छन् के रेकर्डिस्टले, उहाँ प्रड्युसरको उहाँ खर्च गइरहेको हुन्छ, होइन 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 मिल्यो भइहाल्यो।
त्यति बेला ठ्याक्क टाइममै भन्नु। अँ अँ अँ
त्यही भएर अहिले गएर चाहिँ नि कुनै पनि फिल्मको चाहिँ नि हाम्रो साउन्ड क्वालिटी हेरौँ, पहिलेको जस्तो चाहिँ सलिड छैन।
अँ छैन,
काम चलाऊ, हामीले चाहिँ नि होइन यसलाई फेरिबाट गरौँ भन्दा होइन ठिक छ ओके भनिदिन्छ।
भइसक्यो, ठिक छ।
अनि त्यही होइन मैले चाहिँ त्यही भन्नु खोजेँ, अरूहरू आर्टिस्टहरूको चाहिँ त्यो मिलाएर तानेर यताउता गर्नुपर्छ नि त, तर तपाईँहरूको चाहिँ सिङ्कमै बस्ने क्या, फ्लो नै क्या, त्यो अहिले रिलमा त गाह्रै हुन्छ नि त
उहाँहरूको एक्सपिरियन्स चाहिँ त्यसरी भइरहेछ नि त, जस्तो ठ्याक्क टाइममै गर्ने टाइप्सको।
सुटिङमा हामीले त्यति मेहनत गर्न पर्दैन थियो, त्यो लुपको चलाउँदाखेरि चाहिँ डबिङ गर्दाखेरि हामीहरूको डबल मेहनत पर्थ्यो।
डबिङमा चाहिँ है। त्यो र अहिले हेर्दाखेरि भनेपछि तपाईँहरूलाई पहिलाकै बानी भएर अहिले त्यस्तो मजा लाग्दैन होला। त्यो टेक्नोलोजी चेन्ज भएसँगै तपाईँहरूलाई चाहिँ फाइदा के भएको छ र बेफाइदा के भएको छ जस्तो लाग्छ सिनेमामा, एक्टिङमा टेक्नोलोजी चेन्ज भएसँगै?
एउटा फिल्म गरेको थिएँ मैले 2 रुपैयाँ, त्यसमा मलाई असिस्टेन्ट डाइरेक्टरले, डाइरेक्टर केही नबोल्ने, अनि एउटा चाहिँ नि थियो चाहिँ नि को हो मैले नाम पनि बिर्सिसकेँ, यति रिस उठेको हो। त्यो के रहेछ भने चाहिँ हामीहरूको टाइममा पर्फेक्ट भएपछि बल्ल टेक गर्ने, किनभने रिल रिल खर्च हुन्छ नि, पैसा जान्छ। त रिहर्सल पनि गर्ने, सारा चिज गरेपछि चाहिँ टेक्निकली चाहिँ पर्फेक्ट भएपछि अनि बल्ल टेक गर्दाखेरि फर्स्ट टेक या बढीमा गयो भने दुई टेक गर्दाखेरि प्रोड्युसरले हिसाब गर्न थाल्थे।
ओके, दुई टेकसम्म रिल खर्च हुनुभयो त्यति बेला।
त्यो 2 रुपियाँमा के भयो भने चाहिँ नि लास्ट मेरो सुट थियो फिल्मभरिको सबै, तर फिल्ममा चाहिँ नि सबभन्दा पहिले देखाएको छ।
हजुर।
8 चोटि हो कि 10 चोटि मलाई चाहिँ नि रिटेक गरेँ।
रिटेक।
तेस्रो रिटेकपछि मैले सोधेँ के हो गडबडी, यो हाम्रो दुईटा हिरो थिए त्यसमा, एउटा आसिफ शेखकै भाइ, एउटा चाहिँ नि बस्नेत,
निश्चल दाइ र निश्चल दाइ, हजुर।
यी दुईटाको गडबडी हो कि मेरो गडबडी हो कि या जसलाई मैले टर्चर गरिरहेको छु त्यसको गडबडी हो कि या चाहिँ लाइटको गडबडी हो, के हो हामीले थाहा पाउनु पर्यो, त्यसमा सुधार गरौँ न।
लाइटको, हजुर हजुर हजुर।
होइन होइन, everything is okay, one more take.
One more.
पछिबाट चाहिँ नि 5 टेक भएपछि चाहिँ नि मैले कुरा बुझेँ, यो अरू केही होइन, अब यो बदमासी हुन थाल्यो।
इरिटेटै हुन थाल्यो सरलाई।
उसले आफूलाई चाहिँ नि बढी एक्टिभ देखाउनलाई के,
मलाई चाहिँ पर्फेक्ट चाहिन्छ सबै चिज भनेर।
ऊ डाइरेक्टर केही बोलेको छैन, अब ऊ जान्ने भएर 10 टेकमा ओके ओके भयो।
10 टेकमा ओके।
मेरो यो घुँडा चाहिँ नि पेन भएर कस्तो थियो भने मानिस तल लोट्या छ, उसको घाँटी च्याप्न छ गएर मैले बोल्दा बोल्दै ठ्याक्क यो घुँडाले, दुइटै घुँडाले टेकेर उसको घाँटी च्याप्न छ।
हजुर।
अनि अब त्यो चिजमा त यो बुढेसकालमा चाहिँ मेरो 10 टेक हुँदाखेरि त त्यो साह्रै भयो। अनि जेन तेन चाहिँ नि काम सिद्धियो, राम्रो भयो।
हजुर।
बाहिर चेन्ज गरेर बाहिर आउँदाखेरि चाहिँ नि हाम्रो हिरो निश्चल बस्नेत बसिरहेको, मैले पनि क्या हो यस्तै हुन्छ? ए हजुर नसोधौँ, यो डिजिटल सिस्टम आएदेखि चाहिँ नि एक्टरहरूले रिटेक दिएको त्यही हुन्छ। त्यो यो एउटा चाहिँ नि हामीले वान टेक ओके गर्ने मानिसहरूलाई अहिले यो उमेरमा आएर बिना कुनै कारण 8-10 टेक दिनु भनेको त अब उनीहरूको त खर्च छैन, खालि के हो भने 4 घन्टाको सुटिङ छ भने 8 घन्टा लाग्ने भयो, खाना त खुवाउने नै भयो, त्यही न त्यो प्रोड्युसरको खर्च भनेको त्यही न हो।
10 टेक दिनु पर्दाखेरि खुवाउने नि भयो।
4 घन्टा गराए पनि खुवाउनु पऱ्यो, 8 घन्टा गराए पनि खुवाउनु पऱ्यो, तर रिल जस्तो चाहिँ खर्च त भएन नि, त्यसमा त भयङ्कर जान्थ्यो।
खुवाउनु भएन नि, ब्याट्री सकिन्थ्यो होला त्योभन्दा धेरै।
त्यो त्यसको दुरुपयोग बरु रिहर्सल गराउँ न, हामी रिहर्सल गर्न तयार छौँ, जति चाहिँ नि परिश्रम गराए पनि हामी तयार छौँ, आखिर कलाकार हो चाहिँ नि गरिहाल्छौँ नि, तर त्यो किसिमले दुःख नदियो होइन।
भइरहेछ अहिले चाहिँ। हजुर हजुर हजुर। त्यो चाहिँ
त्यो पछिबाट बोल्न छोडेँ, अब अरू फिल्महरूमा पनि छोडिदिएँ मैले, अब होइन त्यही सिस्टम त्यही भयो, अब रिल छैन
हजुर। यो यस्तै रहेछ अब यो चलन भन्नु जस्तो। जति टेक गरे पनि भयो भन्ने।
त्यो चाहिँ एउटा चाहिँ नि परिवर्तन चाहिँ नि। र
हरि सरलाई पनि त्यस्तो लाग्छ सरी।
साउन्डमा र यो रिल सुटमा पनि यो प्रब्लमहरू हामीहरूलाई चाहिँ नि नयाँ जेनेरेसनलाई चाहिँ बानी परिसकेको छ, थाहा छ चाहिँ नि।
हजुर। अब उनीहरूको त स्कुलिङै यहीँबाट भइसक्यो अब।
अब चाहिँ नि त्यो जति टेक गरेर पनि दिन्छन्। हामीहरूको एउटा बानी के थियो भने जस्तो उहाँ र म चाहिँ थिएटरमा चाहिँ नि एकचोटि इन्ट्री भइसकेपछि रिटेक भन्ने त हुँदैन नि।
रिटेकै छैन त्यहाँ त।
त्यो चिज चाहिँ नि फिल्ममा पनि पहिले त्यही थियो, त्यो रिल खर्च बचाउनको निमित्त पर्फेक्ट चाहिँ नि भइसकेपछि
मात्र सुटिङमा गएर गरिन्थ्यो।
अनि बल्ल टेक हुन्थ्यो, अनि ताली खान पाइन्थ्यो। अब यो 10 टेकमा के को ताली खाने?
आजकल त फेरि फिल्म हुँदा हुँदा स्क्रिप्ट लेख्ने चलन पनि छ नि त अहिले त फेरि, पहिला जस्तो छैन नि त वर्कसप यता यता होइन।
स्क्रिप्ट त्यो त डाइरेक्टरको भिजुअलाइजेसन हो, स्क्रिप्ट भनेको त।
हजुर हजुर
फाइदा राम्रो पक्ष चाहिँ
धेरै फिल्महरू बनिरहेछ, मानिसहरूको चाहिँ नि रोजगार पाइरहेछन्।
हजुर।
होइन, सुन्नलाई सुनिएको होला, छैन?
होइन यहाँ हाम्रो अडियो पनि टिपेको छ पछिको लागि।
ए ओहो हो, पछिको लागि। अनि फाइदा त्यही छ अहिले चाहिँ नि, बढी चलचित्रहरू बन्न थाले, होइन। खर्च अब अरू चिजमा खर्च बढ्यो, कस्टमा चाहिँ नि घट्या छ, तर क्यामेराको रेन्ट र चाहिँ नि आर्टिस्टहरूको पेमेन्ट जुन किसिमले बढाएको छ नि, त्यो हिसाबले त बजेट चाहिँ नि अब कमाइ पनि भइरहेछ नि।
भइरहेछ।
राम्रो फिल्म बनायो भने चाहिँ नि कमाइ हुन्छ।
हरि सरलाई कस्तो लागिरहेछ अहिले
उद्देश्यमूलक एउटा यहाँहरूसँग फेरि अर्को रिक्वेस्ट म के गरौँ भने जथाभावी फिल्महरूमा पनि काम नगरौँ। जुन कथामा जुन स्क्रिप्टमा आफ्नो चित्त बुझ्दैन, किनभने भोलि गएर त्यसको रिजल्ट के हुन्छ सबैलाई थाहा हुन्छ।
है?
त हामीले खालि भन्छौँ मात्रै हामीले यो फिल्ममा काम गरेका छौँ भनेर, अब अडियन्सले हेर्नै पाउँदैन। हेर्ने बेलासम्म कहाँ पुगिसकेको हुन्छ होइन। त्यस कारणले चाहिँ नि सकेसम्म अलिकति सुरु सुरुमा त लाग्ला कि होइन बल्ल बल्ल काम पाइरहेको छ कसरी छोडिदिने भनेर, तर चाहिँ नि
गरिहालौँ भन्ने टाइप्सको होइन? हो, सोच विचार गरेर मात्र।
चुजी हुनुपर्छ हो, काममा पनि दाममा पनि।
हरि सरको पनि त्यही भनाइ हो अहिले। हजुरलाई अहिलेको पुरानो जेनेरेसनको मुभी मेकिङ र अहिलेकोमा हजुरलाई चाहिँ के कतिको राम्रो कतिको नराम्रो?
उहाँले जे जे भन्नुभयो त्यो कुरा चाहिँ ऐजन ऐजन सदर त्यही नै सही हो, त्यही नै हो तौर तरिका।
सही हो है?
सुरुमा तपाईँको एउटा प्रश्न थियो,
हजुर।
यो उहाँले भन्नुभयो नि हामी यसरी मेहनत गर्थ्यौँ, आवाज यसरी प्र्याक्टिस गर्दा बौला भने भन्ने कुराहरू, ए के भयो भन्ने छिमेकीहरू, सही हो, सबैले भोग्ने कुराहरू त्यही हो। जब हामी घरमा प्र्याक्टिस गर्छौँ अरूलाई त अचम्म लाग्छ नि के गरिराख्या हो भनेर। कोठामा बसेर रोउँ भने के भएछ भनेर आमा कराउन आउनुहुन्छ, कौसीमा गएर गरौँ भने वरपरकाले चाहिँ सबैले हेरेर बौलाएछ कि क्या भन्छन्। तर त्यो प्र्याक्टिस चाहिँ नि जरुरी हुन्छ। एउटा एक किसिमको नसा हुन्छ कि तपाईँलाई एउटा क्यारेक्टरमा काम गर्नु छ भनेदेखि त्यो क्यारेक्टर अघिको उहाँले त्यसलाई प्रश्न पार्नुभयो। इन एडिसन टु that, एउटा क्यारेक्टर गर्दाखेरि तपाईँ यति भिज्नुहुन्छ, यति चुर्लुम्मै डुब्नुहुन्छ त्यसमा कि बाटोमा हिँड्दाखेरि पनि तपाईँले त्यसको संवादहरू गुनगुनाइरहनु भएको हुन्छ। बाटोमा हिँड्दाखेरि पनि त्यो संवाद तपाईँले बोलिरहनु भएको हुन्छ, लाउड नहोला, बोलिरहनु भएको हुन्छ, तर मिठास तपाईँको कानले सुन्छ। म एउटा कुरा भनौँ तपाईँहरूलाई, मेरो अनुभव, बाटोमा फुटपाथमा हिँड्दाखेरि म संवाद बोल्दै हिँड्थेँ। त्यो डिस्टर्बेन्समा पनि मेरो आवाजले मलाई कतिको मतलब केन्द्रित गरेको छ मेरो कानमा भनेर सुन्ने गर्थेँ। र हिँड्दाखेरि पनि संवाद बोल्ने, घरमा बस्दा पनि संवाद बोल्ने, बाथरुममा पनि संवाद बोल्ने, त्यो चाहिँ त्यो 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 पागलपन चाहिँ नि आउँछ।
र हुनु पनि पर्छ होला सर।
र त्यसैले स्रष्टाहरू पागल सरह हुन्छन् के, उनीहरूलाई अरू कुरा केही पनि थाहा हुँदैन, अरू कुनै यताउताका कुराहरूले प्रभावित पार्दैन। उनीहरूलाई खालि सिर्जना गर्ने, लेख्ने, कविता कोर्ने, त्यही सोचमा डुब्ने हो, त्यही संवादमा डुब्ने, त्यही क्यारेक्टरमा डुब्ने, त्यही किसिमको क्यारेक्टरलाई चाहिँ हेर्ने के। एकजना युनिभर्सिटीमा पढाउने प्रोफेसर मेरो कोठामा आउनुहुन्थ्यो, उहाँ सधैँभरि एउटै मात्रै कोट लगाइराख्ने, अनि त्यो कोटको खल्तीमा नि त्यो कलम राखेको, कलमबाट मसी चुहिएको दाग चाहिँ नि यहाँनिर भइराख्ने, र उहाँको हिँड्ने, उहाँको बोल्ने तरिका पनि त्यस्तै। मलाई वाह, गजबको क्यारेक्टर। मैले त्यो मेरो पहिरनमा त्यो चिजलाई चाहिँ अप्नाएको छु कि मलाई त्यसले प्रभावित पार्यो, कतै न कतै क्लिक गर्छ होइन। अब्जर्भ गर्नुहोस्, माइन्युटली अब्जर्भ गर्नुहोस् हरेक कुराहरूमा, शब्दहरूको उच्चारणमा, लगाइमा, पहिरनमा, आभूषणमा, हिँडाइमा क्यारेक्टराइज गर्नु।
भन्ने चाहिँ नि मेरो मान्यता हो। म त्यसो गर्छु र त्यो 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 गर्नु पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरिकन अहिलेसम्म काम गर्दै आइएको छ। मैले अहिले तपाईँले भन्नुभयो जस्तै मैले काम गर्नको लागि गर्ने बेलामा अघि टिका सरले भन्नुभयो नि, रिलको जमानादेखि हामीले गर्दाखेरि हाम्रा अनुभवहरू अर्कै थिए। हामीले डायलग कण्ठ गर्नुपर्छ, हामीले रिहर्सल गर्नुपर्छ, सो that त्यो रिलहरू धेरै खर्च नहोस्, सकेसम्म एक टेकमै ओके होस्, बढीभन्दा बढी दोस्रोमा सिद्धियोस्, त्योभन्दा बढी नजाओस् भन्ने हामीमा त्यो चेतना हुन्थ्यो र हामी बढी मेहनत गर्थ्यौँ है, बढी मेहनत गर्थ्यौँ। लाइट अहिलेको जस्तो सुविधाजनक लाइट थिएन, बडो हार्ड रिफ्लेक्टरहरू, आँखा खोल्नै नसकिने होइन, त्यस्ता किसिमका रिफ्लेक्टरहरूमा पनि हामीले काम गरेका हौँ। जस्तो सुकै कठिनाइमा पनि आफ्नो जुनुन, आफ्नो डेडिकेसन, आफ्नो के भन्छ डिभोसन त्यसमा छ भनेदेखि मान्छेले जस्तो किसिमका कष्टहरूलाई पनि सरल रूपमा चाहिँ नि उपयोग गरिरहेको हुन्छ। अस्ति मैले तपाईँहरूलाई बाई the way एउटा रेफरेन्सको लागि मैले अनुपम खेरको एउटा उसमा चाहिँ नि सुनेँ क्या इन्टरभ्यूमा, कहाँ आन्ध्र प्रदेशमा हो कि अथवा राजस्थानमा हो, कहाँ चाहिँ मरुभूमिमा एकदम गरम ठाउँमा सुटिङमा गएको। बाफ्रे बाफ्रे, म त एकदमसँग पपुलर मान्छे हुँ, प्रड्युसरलाई कहाँ हो यो बस्ने, मलाई त एसी चाहिन्छ, बिना एसी यस्तो गर्मीमा पनि कसैले काम गर्न सक्छ, एसी चाहिन्छ मलाई, यस्तो सुविधा चाहिन्छ, उस्तो सुविधा चाहिन्छ भनेर मैले भनेँ। अनि प्रड्युसरले पनि हुन्छ सबै भइहाल्छ भनेर लगेर अर्को ठाउँमा लगेर कुर्सी राखिदियो। त्यहाँ गएर बसेको, यसो हेरेको, त्यहाँ एउटा बुढो मान्छे, दाढी पुरा अनुहारभरि दाढी, यहाँ यत्रो ठुलो फेटा लगाएको, अनि त्यो बक्खु जस्तो के कम्बल जस्तो लगाएको हो, अनि किताब पढेर बसिराख्यो। अनि उहाँ अमिताभ बच्चन भनेर भनेको अनुपम खेरलाई। अनुपम खेर खर्ला खुर्लुकै, अरे बाफ्रे बाफ्रे। अनि ऊ कुर्सी लिएर नजिकै गयो, अनि नमस्कार गरेछ, तपाईँ यस्तो तपाईँलाई गर्मी लागेको छैन, यस्तो पहिरन छ तपाईँको, तपाईँले गर्मी फिल गर्नुभयो, महसुस गर्नुभएको छैन भनेर सोध्यो अरे। अमिताभले भन्यो अरे, अँ गर्मी महसुस गर्यो भने गर्मी लाग्छ, मानेन भने लाग्दैन। म एउटा क्यारेक्टर खेल्दैछु, त्यसैले मलाई गर्मी लागेको छैन, किनभने मैले यो लगाउनु पर्ने थियो, त्यो मैले लगाएको छु, त्यसैले मलाई गर्मी लागेको छैन भनेपछि ऊ खर्ला खुर्लुकै भयो अरे। अनि उसले पङ्खा भन्न पनि छोडिदियो, फ्री के भन्छ एयर कन्डिसन भन्न पनि छोडिदिएँ मैले भन्थे। उनको इन्टरभ्यूमा मैले सुनेँ क्या, हुन पनि हो, फिलिङको कुरा हो। असहज महसुस गर्नुभयो असहज हुन्छ, सहज महसुस गर्नुभयो सहज हुन्छ। कन्सियसनेस हुँदैन, एकदम आफ्नो पर्सनल कन्सियसनेस चाहिँ हुँदैन, तर क्यारेक्टरले निर्वाह गर्नुपर्ने कन्सियसनेस हुन्छ हामीमा। सो त्यही हो, तपाईँ आफूलाई त्यसमा रूपान्तरण गर्न सक्नुपर्छ। You are not the same what you are, you are that character, you are that character. Who are you, where are you, what for are you there. यी सबै जुन डब्लु हुन्छन् नि, 4-5 वटा डब्लु होइन, यिनीहरूको लाई चाहिँ नि हामीले बुझ्नुपर्छ। हो, यस्तै चिजहरू फेरि पढ्नु पनि पर्छ। पढाइने चिजहरू चाहिँ यिनीहरू हुन्। सहज रूपमा लिनुहोस्, मेहनत गर्नुहोस्, ज्ञान चाहिन्छ र डेडिकेसन चाहिन्छ। डेडिकेसन चाहिँ यसको लागि असाध्यै जरुरी रहेछ। र अर्को कुरो, तपाईँ यो चाहिँ नभन्नुहोस्, पहिलाको सिद्धान्त अर्कै छ, आत्मसुखाय, आत्मसन्तुष्टिको लागि हामी गर्छौँ, त्यो बोल्नको लागि हो होइन। उहाँले भन्नुभयो नि, आफ्नो क्यारेक्टरमा ध्यान दिनुहोस्, अनि त्यसपछि बिना पैसो काम नगर्नुहोस्। क्यारेक्टर कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ, तर बिना पैसा कहिले पनि काम नगर्नुहोस्, नो नेभर। किनभने तपाईँले आफ्नो प्रतिभा दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो श्रम दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो मेहनत दिँदै हुनुहुन्छ। मेहनताना त पाउनु पर्यो।
त्यसकारण चाहिँ नि त्यसमा कम्प्रोमाइज नगर्नु होला जिन्दगीमा कहिल्यै पनि।
ओके, सो एकदमै राम्रो कुरा हो यो चाहिँ। अनि सो हामीसँग आज विद्यार्थीहरू पनि हुनुहुन्छ, सो उहाँले पनि तपाईँलाई केही प्रश्न सोध्ने इच्छा राख्नुभएको छ होइन?
Yes, will be happy, please.
so यो माइक एकचोटि पास गरिदिनु न यो। सो कसले सोध्ने पहिला? अलि अगाडि आउनु, अलि अगाडि आउनु।
हजुर नमस्कार, मेरो नाम क्रिस श्रेष्ठ, म एक्टर्स हब एकाडेमीको एक विद्यार्थी र कलाकारिता क्षेत्रको पनि एक विद्यार्थी। मेरो प्रश्न भनौँ कि जिज्ञासा खै, तर हामी सबैले उत्तिकै मेहनत गर्छौँ। कहिलेकाहीँ मेहनत गर्दा गर्दै पनि निरन्तरता दिँदा दिँदै पनि समय, परिस्थिति, व्यवहारले गर्दा अघि बढ्न अलिक गाह्रो पो हुने हो कि? यो क्षेत्रमा हिँड्दै गर्दा किस्मत, लक पनि चाहिने हो कि? यसमा कुनै एडभाइस सोध्न चाहे।
Good question. तपाईँ एक्टर पनि हो, तपाईँ एक्टर के अरे यो के अरे एक्टर्स हबमा पनि सिक्दै हुनुहुन्छ,
एक्टर साहब सिक्दै हुनुहुन्छ उहाँ।
सिक्दैछु र अहिले
मेहनत गर्दै हुनुहुन्छ, तर लक चाहिन्छ कि क्या काम पाउनको लागि? त्यही होइन तपाईँले भने त्यही होइन, मेहनत गर्दा गर्दै पनि त्यतिले मात्र नपुग्ने हो कि लक पनि चाहिन्छ कि भनेर
हजुर।
अहिले बाँकीको कुरा पनि हो कि?
हो। सूर्यको उज्यालोलाई, सूर्यको किरणलाई हत्केलाले छेकेर छेकिँदैन।
टिका सरलाई के एडभाइस दिन चाहनुहुन्छ उहाँलाई?
उहाँको प्रश्नको जवाब
हजुरलाई के भन्न चाहनुहुन्छ उहाँलाई? Is it like लक कतिको इम्पोर्टेन्ट
मैले
होइन, हरिहर सरले त जवाब दिइसक्नुभयो।
छ यो फिल्ममा? सर माइक एकचोटि सर।
अब मैले पहिले पनि भने मेहनत त गर्नुपर्छ, त्यो हाम्रो बानी नै छैन कि।
होइन, हाम्रो
बम्बईमा स्टेजमा पनि चाहिँ नि विदाउट माइक
त्यो अब भ्युवर्सले हेर्छन् फेरि अडियो सुन्यो भने
नभन। ठिक छ। यो मेहनत नगरिकन कुनै पनि फिल्डमा, यो हाम्रो एक्टिङ या फिल्म लाइनमा मात्रै होइन, तपाईँ घरै बसेर केही काम गरिरहनु भएको छ, त्यसै त हुँदैन नि त्यो काम। तपाईँ त लागि पर्नु पऱ्यो नि त्यसमा, खर्चको जोहो गर्न पऱ्यो, आफू दौडधुप गर्न पऱ्यो, त्यही हो मेहनत। यसमा फिल्म लाइनमा पनि यो एक्टिङ सिक्दादेखि नै हामीले त्यो बानी पार्दै जानुपर्छ र काम लक काउन्ट गर्छ, तर तपाईँको मेहनतमा। तपाईँले मेहनत गर्नुभएको छ भने लकले पनि साथ दिन्छ, मेहनत गर्नुभएको छ भने लकले पनि भन्छ ए यो त चाहिँ नि यस्तै रहेछ, अल्छी मान्छे रहेछ, यसलाई के भयो। आफै त कुनै पनि चिज आफै उम्रिँदैन। हामीले बोट बिरुवा केही लगाउँ, त्यसलाई चाहिँ नि खनजोत गर्नु पऱ्यो, मल दिन पऱ्यो, पानी दिन पऱ्यो, अनि पो हुन्छ। मेहनत त गर्नुपर्छ। त्यो लकको भरोसामा अब जस्तो उदाहरणको उसमा चाहिँ नि मेरो छोराहरू फिल्म लाइनमा आए आफै, मैले उनीहरूलाई ग्रेजुएसन गराएँ, त्यसपछि चाहिँ आफै फिल्म लाइनमा आए।
बस्नुहुन्न यो।
मैले खालि के हो भने उनीहरूको चाहिँ नि ट्रेनिङ गराउने, मैले विदाउट ट्रेनिङ चाहिँ नि यो फिल्डमा आउनु हुँदैन। ट्रेनिङ गराइदिएँ, त्यसपछि ल्याएर छोडिदिएँ समुद्रमा चाहिँ नि या खोलामा चाहिँ नि छोरालाई चाहिँ नि फ्याँके जस्तो गरेर फ्याँकिदिएँ। अब तेरो लक, अब तैँले अब आफ्नो चाहिँ नि करामात देखा। अब यहाँ औँला समाते त मैले लगाउनु सक्दैन नि। मेरो काम थियो एजुकेसन, त्यो भयो। अब यहाँ त आफै सबै चिज जोहो गर्नु पर्यो, कतिसम्म दौड्नु भयो। मेन चिज जुन अहिले हरिहर सरले भन्नुभयो, मैले अहिले पनि भन्न खोजेको थिएँ तर अब सन्दर्भ नै आएन। तपाईँहरूले चाहिँ नि पढ्दाखेरि पढाइ सिद्ध्याइसक्नुभयो कि पढिरहनु भएको छ?
सिधैसकेँ।
सिद्ध्या छैन, पढिरहनु भएको छ। यो पनि पढाइ नै हो।
हजुर।
यो सँगसँगै तपाईँले चाहिँ नि आफ्नो चाहिँ नि ज्ञान बढाउनुको निमित्त, जस्तो आज हामीले नै मौका पायौँ अलिकति आफ्नो चाहिँ नि अनुभवहरू यहाँहरूलाई चाहिँ नि सुनाउने, अब विदेशमा बसेका चाहिँ नि, विदेशमा हलिउडमा भएका, बम्बेमा भएका स्टारहरूको बारेमा त अब तपाईँहरूलाई चाहिँ थाहा छैन।
हेलो,
उहाँहरूको चाहिँ नि किताबहरू पढ्नुहोस्, उहाँहरूको चाहिँ नि बायोग्राफी पढ्नुहोस् र दुःख सुख भन्ने कुरा जम्मै उनीहरूले डिटेलमा दिएका हुन्छन्।
प्लिज अलिक है, खाना खाऊ
त्यसबाट त्यो पढेर के हुन्छ भने आफूमा नैराश्यता आउँदैन।
है,
त्यो फेरि लकको पछि चाहिँ नि खै मेरो भाग्य नै छैन, यसमा किन मेहनत गर्ने भनेर त्यतापट्टि दिमाग खराब गर्नु पर्दैन।
तिनीहरू जसले अवश्य दिन्छ है। खाना
त्यस कारणले चाहिँ त्यो भएका चाहिँ नि हाम्रो यहीँ भएका चाहिँ नि सिनियर आर्टिस्टहरूको चाहिँ नि बारेमा चाहिँ नि पढौँ या उहाँहरूसँग कुराकानी गरौँ या विदेशमा भएका चाहिँ नि इन्डिया र चाहिँ नि हलिउडका अब स्टारहरूको चाहिँ नि त्यो बायोग्राफी पढौँ, त्यसले धेरै चाहिँ नि हेल्प गर्छ र एनर्जी दिन्छ के। त्यस कारणले चाहिँ नि लकको पछाडि नदौडौँ, मेहनतको पछाडि दौडौँ।
मेहनतको पछाडि डढ।
Thank you.
सही। ल अरू कोही हुनुहुन्छ सोध्न, प्रश्न सोध्न चाहने तपाईँ भाइ? लास्ट एउटा प्रश्न है।
नमस्ते सर, म प्रमोद पन्त। म चाहिँ एक्टर्स हब एकाडेमीको पहिलो र दोस्रो ब्याचको विद्यार्थी होइन। हजुरहरूको यत्रो वर्षको टिचिङ करियर भयो होइन, यसमा चाहिँ हजुरहरूलाई कुनै विद्यार्थी यस्तो लागेको, यसलाई त जति गर्दा पनि मैले चाहिँ पढाउन सक्दिनँ भन्ने चाहिँ कुनै विद्यार्थी?
ए म भनौँ, ए त्यो हुन्छ, त्यस्तो हुन्छ। रुखमा आँप फल्छन्, सबै पाक्दैन नि, कोही खस्छन् पनि।
एउटा टिका सरलाई के एडभाइस भाइलाई?
होइन, अब कुरा त खोलिसक्नुभयो। यो खालि यो एक्टरमा मात्रै लागु हुँदैन, यो फिल्म क्षेत्रमा लागेका सम्पूर्ण विधा सबैमा जतिजना अब जति विधाहरू छन् यो फिल्म मेकिङमा, त्यसमा खालि कलाकार मात्रै हुँदैन, प्रोड्युसर पनि हुन्छ, डाइरेक्टर पनि हुन्छ, होइन, यो टेक्निसियनहरू पनि हुन्छन्। यी सबैमा चाहियो त्यो प्रतिभा। छैन भने उनीहरू पनि काम लाग्दैन। पैसा लगानी गर्छु भनेर निर्माता सामान्य आयो भने पनि उसमा चाहिँ नि छैन प्रतिभा फिल्म मेकिङको भने ऊ पहिलो फिल्ममा डुबेर
टाप।
कुलेलाम ठोक्छ। त्यस कारणले चाहिँ नि मेरो त मैले त धेरै फेस गरिसकेको छु प्रोड्युसरहरूसँग।
हजुर हजुर।
मेरो धेरै चाहिँ नि मतलब पिट्नलाई पनि दगुरेको छु।
पेमेन्ट नदिएर?
होइन, पेमेन्ट दिएर होइन, सुटिङ गराउन लिएर गएर हामीलाई चाहिँ नि बिना कामको राखिदिने,
ए
सुटिङ पनि नगर्ने, त्यो त खर्च हो नि। ए बाबा किन यस्तो, हाम्रो पैसा हो, तपाईँको टाउको किन दुख्यो त्यसो भनेपछि अनि त्यहाँ जुत्ता फुकालेर दौडाएको होइन।
खर्च हो नि हजुर। हो र।
त्यो मुख्य चिज के हो भने प्रतिभाको कुरा आयो कि त्यो त्यहाँ पनि दुःख पाइन्छ, सबै होल युनिटले दुःख पाउँछ प्रोड्युसर गतिलो भएन भने।
हो हो,
त्यस कारण सबै विधाहरूमा चाहिँ त्यो चिज प्रतिभाहरू चाहिन्छ।
एकदम एकदम राम्रो सर, एकदमै गजब है, एकदम I'm very much satisfied sir.
Photo कहाँ पायो,
सर तपाईँहरूलाई फोटो त हजुरलाई जहाँ
कहाँ गर्ने,
चाह गरेन सर।
यहाँ कालो हुन्छ,
त्यहाँ त कालो हुन्छ होला, यतातिर यता साइडमा।
फेरि गरिदिउँ।
हुन्छ।
ल म्युजिक केही
भावनालाई अलिकति शब्द दिन खोजेको मात्रै हो है। हामी चलचित्रकर्मी हौँ, तर सर हामीलाई रचना गर्न सिकाउने प्राथमिकता हुनुहुन्छ आदरणीय टिका पहाडी सर। तपाईँको आवाजको गम्भीरता, तपाईँको उपस्थितिको प्रभाव र तपाईँको अभिनयको गहिराई, ती कुनै पनि अभिनय तालिमले सिकाउन सक्दैन। ती त तपाईँ हुनुहुन्छ, तपाईँको यात्रा हो। हामी नयाँ कलाकारहरू फिल्मको लाइट, क्यामेरा, एक्सन खोजिरहेछौँ, तर तपाईँले देखाउनुभयो अभिनय त पात्रसँग सास फेर्ने कला हो। तपाईँको आँखाले संवाद बोले, मौनताले अर्थ दियो र तपाईँको नाटकले हामीलाई जीवन चिनायो।
हामी एक्टर्स हब एकाडेमी तर्फबाट तपाईँको जीवनभरको साधना, निष्ठा र सृजनात्मक योगदानप्रति
त्यो म त गएर आउँछु, होइन म गएर आउँछु, होइन
यो
यो जीवन प्रेरणा सम्मानतर्फ प्रस्तुत गर्न गर्व गर्छौँ।
म दिउँसो पर्खिनु
Actors hub academy 2048।
धन्यवाद।
यो सर हामीले त अब त्यस्तो लेभल त छैन, माया मात्रै। जानुभएको
टोइलेट जानुभयो, टोइलेट जानुभयो।
ए सरलाई पनि त्यही हामी चलचित्रकर्मी हौ, तर तपाईँ सर हामीलाई रचना गर्न सिकाउने प्रथमिकता हुनुहुन्छ।
होइन।
आदरणीय हरिहर शर्मा सर, तपाईँको आवाजको गम्भीरता, तपाईँको उपस्थितिको प्रभाव र तपाईँको अभिनयको गहिराई ती कुनै पनि अभिनय तालिमले सिकाउन सक्दैन। ती त तपाईँ हुनुहुन्छ, तपाईँको यात्रा हो। हामी नयाँ कलाकारहरू फिल्मको लाइट, क्यामेरा, एक्सन खोजिरहेछौँ, तर तपाईँले देखाउनु भयो अभिनय त पात्रसँग सास फेर्ने कला हो। तपाईँको आँखाले संवाद बोल्यो, मौनताले अर्थ दियो र तपाईँको नाटकले हामीलाई जीवन चिनायो। हामी एक्टर्स हब एकाडेमी तर्फबाट तपाईँको जीवनभरको साधना, निष्ठा र सृजनात्मक योगदानप्रति यो जीवन प्रेरणा सम्मान प्रस्तुत गर्न गर्व गर्छौँ। एक्टर्स हब एकाडेमी, 82 साल जेठ 4 गते आइतबार।
Thank you, thank you, thank you. ओ भाइ के भएको थियो? होइन यो मैले तपाईँहरूलाई एक्टिङ गरेको है।